स्क्रिन देखा छ? एनिवान बोल्नुहोस्।
देखाएको छ।
देखा छ है। ओके, सो सबैजना रेडी हुनुहुन्छ ओरिएन्टेसन सेसनको लागि? Yes or no? च्याटमा लेख्दा हुन्छ है त। ओरिएन्टेसन सेसन नेसेसरी छ, किन भन्दाखेरि पछि त्यो क्लास अहिले तपाईँले लाइक जर्मन भाषा नसिकुन्जेलसम्म तपाईँको दिमागमा धेरै क्वेसन आइरह होला। अहिले तपाईँसँग ल्याङ्ग्वेज नै छैन, तर कसरी जाने होइन, कति लेभलसम्म पढ्नुपर्छ, पढिसकेपछि के गर्ने, डिफ्रेन्ट क्वेसन आइरह होला। त्यो क्वेसन पढ्ने बेलामा नआओस् भनेर चाहिँ यो ओरिएन्टेसन सेसन गर्न आँटेको हो। एकचोटि ल्याङ्ग्वेज कम्प्लिट पढिसकेपछि बल्ल हामीले फर्दर केही गर्ने हो। ल्याङ्ग्वेज पढ्ने बेला चाहिँ एउटा कुनै डिग्री लिने जस्तै, अथवा मानिलियो तपाईँले प्लस टूको इक्जाम दिइराख्नु भएको छ र बोर्ड इक्जाम आइरहेको छ, त्यसै गरी हो। ल्याङ्ग्वेज पढ्ने बेला चाहिँ कम्प्लिट ल्याङ्ग्वेजमा फोकस गर्नुपर्ने हुन्छ हामीले। र त्यसैको लागि चाहिँ यो एउटा सानो ओरिएन्टेसन तपाईँहरूलाई दिन खोज्दैछु मैले। I hope यसले तपाईँहरूलाई हेल्प गर्नेछ है त। सो मेरो स्लाइड देख्न सकिराख्नु भएको छ हजुरहरूले? छ होला है। Okay, so welcome to the orientation class. अनि मेरो नाम चाहिँ पुरुषोत्तम शुक्ला है। हामीले जर्मन ल्याङ्ग्वेज पढाउन थालेको अलमोस्ट अराउन्ड 15 महिना भयो होला है। र यो 15 महिनामा हामीले अलमोस्ट अराउन्ड धेरै विद्यार्थीलाई, अलमोस्ट अराउन्ड 1000 विद्यार्थीलाई चाहिँ हामीले जर्मन ल्याङ्ग्वेज पढाइसकेका छौँ inside Nepal and outside Nepal है। र हामीले चाहिँ अहिले चाहिँ A1, A2, B1 र B2 लेभलसम्म पढाउने गरेका छौँ है। हाम्रो टिम अलमोस्ट अहिले 10 जनाको छ, जुनमध्ये 4 जना जर्मनी हुनुहुन्छ, बाँकी नेपालमा हुनुहुन्छ है त। ओके, एकैछिन ल। सो यो चाहिँ एउटा इनिसिएटिभ हो। इनिसिएटिभको नाम रहेको छ लर्न जर्मनी नेपाली। र लर्न जर्मनी नेपाली इनिसिएटिभ चाहिँ कसले प्रेजेन्ट गर्दैछ भन्दाखेरि पास the excellence भन्ने अर्गनाइजेसनले। यो चाहिँ एउटा रेजिस्टर्ड बिजनेस रहेको छ नेपालमा है त। सो डोइच आइन्सको आज हामी डेमो क्लास हेर्नेवाला छौँ र त्यसको ओरिएन्टेसन हामीले हेर्दैछौँ। सो जर्मन किन पढ्ने त? पहिलो कुरा why clear हुनुपर्छ। हाउ भन्ने कुराले म्याटर गर्दैन, why clear छ भने how automatically तपाईँले फाइन्ड आउट गर्नुहुन्छ है। तपाईँहरू सबैको वाइ केही न केही चाहिँ छ है, केही न केही चाहिँ छ, एउटा लेभलसम्म चाहिँ क्लियर छ। जर्मन किन पढ्ने कुरा सबैलाई थाहा छ कि छैन ल भन्नुहोस्। थाहा छ भने च्याट बक्समा लेख्नुहोस् है। जर्मन किन पढ्ने होला त? तपाईँहरू किन आज डेमो क्लासमा आउनु भएको छ? किन जर्मन ल्याङ्ग्वेज पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ? एउटा लेभलसम्म चाहिँ क्ल्यारिटी छ होला। कसैलाई हाउस बिल्डिङ गर्नु छ होला, कसैलाई स्टुडेन्ट भिजामा जानु छ होला, कसैलाई डिपेन्डेन्टमा जानु छ होला, कसैलाई चाहिँ वर्किङमा जानु छ होला, कसैलाई मास्टर गर्न जानु छ होला, कोही चाहिँ प्राइभेट युनिभर्सिटीमै गए पनि मलाई पार्ट टाइम जब भए पनि सजिलो होस्, त्यहाँ बस्न सजिलो होस् भन्ने छ होला, हो कि होइन? सबैको एउटा न एउटा लेभलसम्म why clear छ कि छैन? छ है। र सबसे इम्पोर्टेन्ट भनेकै वाइ हो है। जस्तै तपाईँलाई केही गर्नु छ अरे है, लाइक तपाईँलाई फर इक्जाम्पल तपाईँलाई कुनै एउटा ठाउँ जानु छ अरे है। जस्तै तपाईँले मानिलियो तपाईँ टेनसम्म गाउँमा पढेर आउनुभयो, इलामेनिया पढ्न आउनुभयो, राम्रो राम्रो कलेज भिजिट गर्न खोजिराख्नु भएको छ है। अब तपाईँले अब किन त्यो कलेज भिजिट, राम्रो कलेज किन भिजिट गर्ने, ताकि राम्रो एजुकेसन पाइयोस्। अब मानिलियो एउटा नाम थाहा पाएँ मैले, सेन्ट जेभियर। अब सेन्ट जेभियर कसरी जाने भन्ने कुराको टेन्सन छैन, तर सेन्ट जेभियर किन जाने भन्ने कुरा चाहिँ क्लियर हुनु पऱ्यो कि। सेन्ट जेभियर किन जाने भन्ने कुरा चाहिँ क्लियर छ भने चाहिँ त्यो बाटो कहाँ छ, सेन्ट जेभियर कसरी जाने भन्ने कुरामा त्यसको लागि धेरै चिन्ता गरिराख्नु पर्दैन, त्यो अटोमेटिकली हुने कुरा हो। त्यसै गरी वाइ चाहिँ हजुरहरू सबैजनाको क्लियर हुनैपर्छ र I hope छ होला है, छैन भने आजै क्लियर गर्ने। The importance of learning German, हल्का केही इम्पोर्टेन्सेसहरू चाहिँ म पनि भन्न चाहन्छु यहाँ तपाईँहरूलाई। Most spoken native language in Europe. यदि हजुरहरू सबैजना चाहिँ युरोपको कुनै कन्ट्री जान चाहनुहुन्छ होइन, अथवा जर्मनी जान चाहनुहुन्छ भने यो जर्मनीमा मात्र बोलिने भाषा होइन कि युरोपभरि सबभन्दा बढी बोलिने भाषा पनि जर्मन भाषा हो है। Language of innovation, engineering and research. Germany भनेको एउटा भनौँ न इन्जिनियरहरूको कन्ट्री अथवा इनोभेसनको कन्ट्री पनि मानिन्छ। कुनै पनि कुरा फर्स्ट टाइम चाहिँ जर्मनीमा इन्भेन्सन भएको हो, चाहिँ धेरै कुरा तपाईँले पाउन सक्नुहुन्छ। इभन अहिले जर्मनी मेन गरी त तपाईँको अटोमोबाइलहरूको लागि धेरै पपुलर छ होइन, जस्तै BMW, Mercedes यिनीहरू होइन। अब open doors to free education and job opportunities in Germany, Austria and Switzerland. Germany, Austria र स्विजरल्यान्डमा त अफिसियल ल्याङ्ग्वेज भनेरै जर्मन भाषालाई चाहिँ घोषणा गरेको छ है। सो तपाईँको फ्री एजुकेसन र जब अपर्च्युनिटिजको लागि तपाईँलाई अपर्च्युनिटिज ओपन अप हुने भयो है। अब हाम्रो नेपाल चाहिँ वर्ल्ड वार 1 2मा डाइरेक्टली इम्प्याक्ट त परेको थिएन नि त होइन, सेनाहरू पार्टिसिपेट गरे पनि नेपालमै कुनै बमहरू खसाएको थिएन। तर जर्मनी, जापान यिनीहरू चाहिँ डाइरेक्टली इन्भल्भ हुँदाखेरि पनि कति चाँडो यिनीहरूले ब्याकअप गर्यो त आफूले आफूलाई। त्यसले चाहिँ के जनाउँछ त, हो यिनीहरू रियल्ली नै चाहिँ इनोभेसन, इन्जिनियरिङ र रिसर्चको चाहिँ एउटा नेसन हो भन्ने कुरा चाहिँ त्यो कुराले जनाउँदछ है। Growing demand in Nepal for German speakers. तपाईँहरूलाई के लाग्छ त, विगत 1 देखि 2 वर्षमा जर्मन भाषाको डिमान्ड कुन हिसाबले बढेको छ त नेपालमा? बढ्या छ कि छैन भन्नुहोस् त, भन्नुहोस् त च्याट बक्समा के लाग्छ हजुरहरूलाई होइन? एकदमै डिमान्ड बढिरहेछ है, नेपालमा होस् इन्डियामा होस्, जति पनि डेभलपिङ कन्ट्रिजहरूमा जर्मन भाषाको डिमान्ड एकदमै बढिरहेछ वर्ल्ड वाइड रूपमै है। जर्मन स्पिकर्स इन टुरिज्म, हामीसँग त्यस्ता विद्यार्थीहरू पनि हुनुहुन्छ जो चाहिँ यहीँ टुरिस्ट गाइड हुनुहुन्छ नेपालमै है, हामीसँगै पढेका। सर म टुरिस्ट गाइड हो, मलाई जर्मनी जानु छैन तर मलाई भाषा चाहिँ सिक्नु छ भनेर भन्नुहुन्छ है। सो त्यो कुराले पनि मैले यो कुरा चाहिँ महसुस गर्न सक्छु, German speakers in tourism, IT and international companies है। अब एउटा तल एउटा कोटेसन छ, education is not the learning of facts होइन। एजुकेसन, शिक्षा भनेको चाहिँ एउटा फ्याक्ट मात्र थाहा पाउनु, जस्तै 2 + 2 = 4 होइन, त्यो भनेको फ्याक्ट हो। जस्तै अहिले मैले कतिवटा औँला देखाइरहेको छु होइन, मैले कतिवटा औँला चाहिँ यहाँ दुईवटा होइन, उठाइरहेको औँला चाहिँ दुईवटा छ होइन। सो त्यो के हो, फ्याक्ट हो होइन। सन कहाँ कुन चाहिँ डिरेक्सनबाट राइज हुन्छ, इस्टबाट, त्यो के हो, फ्याक्ट हो होइन। 1 केजीमा कति ग्राम हुन्छ, त्यो के हो, फ्याक्ट हो है। सुगरको टेस्ट कस्तो हुन्छ, स्विट हुन्छ, त्यो के हो, फ्याक्ट हो। त्यो मात्रै एजुकेसन हुँदै होइन है। Education is not the learning of facts but the training of mind to think. कुनै व्यक्ति एउटा शिक्षित व्यक्ति रे, अब उसलाई पैसा गन्न आउँछ भन्दैमा ऊ शिक्षित होइन, उसलाई मोबाइल चलाउन आउँछ भन्दैमा ऊ शिक्षित होइन, उसलाई चाहिँ केही कुराको जानकारी छ भन्दैमा ऊ शिक्षित होइन। शिक्षित त मात्र हो जब उसले कुनै कुराको चिन्तन र मनन गर्न सक्छ, कुनै कुराको बारेमा लाइक एनालिटिकल थिङ्किङ उसको छ भने बल्ल ऊ चाहिँ एजुकेटेड हो भन्ने कुरा चाहिँ कसले भन्छ, अल्बर्ट आइन्स्टाइनले भन्नुहुन्छ है। Training of mind to think. So यो जर्मन भाषा सिक्नु भनेको पनि आफ्नो माइन्डलाई ट्रेन गर्नु हो कि एउटा नयाँ भाषासँग फ्यामिलियराइज गर्नु, आफूले आफूलाई है फ्यामिलियर पार्नु र चाहिँ त्यसको बारेमा सोच्न लाउनु होइन, एउटा ड्रिम गर्नु, त्यो पनि के हो त, एउटा रियल एजुकेसन हो है। सो आफ्नो माइन्डलाई चाहिँ सोच्न बाध्य पार्ने कि नपार्ने, कि फ्याक्ट मात्र थाहा पाउने। नेपालको प्रधानमन्त्री को त, सुशीला कार्की। के हो यो? फ्याक्ट हो, यो एजुकेसन होइन है। फ्याक्ट मात्र थाहा पाउनु एजुकेसन हुँदै होइन कि रियल एजुकेसन चाहिँ आफ्नो माइन्डलाई डेभलप गर्नु, ग्रो गर्नु, फोर्स गर्नु सोच्नको लागि, त्यो नै रियल एजुकेसन हो है त। Learning German is about expanding your mental capabilities है, आफ्नो मेन्टल क्यापेबिलिटिजलाई एक्सपान्ड गर्नु, हार नमान्नु, A1 देखि B1सम्म पढेर इक्जाम पास गरेर जर्मनी जानु होइन, यो भनेको चाहिँ आफ्नो मेन्टल क्यापेबिलिटिजलाई चाहिँ इम्पावर पार्नु हो है। Not just memorizing grammar, grammar मात्र मेमोराइज गर्ने, भोक्याब मात्र मेमोराइज गर्ने, त्यो मात्र चाहिँ जर्मन सिक्ने चाहिँ जर्मन सिक्नुको एउटा जर्नी, एउटा ग्रामर थाहा पाउनु, भोक्याब थाहा पाउनु मात्र होइन, के हो त, आफ्नो मेन्टल क्यापेबिलिटिज बढाउनु पनि हो है त। Okay, thank you so much. So okay, opportunities after learning German. German सिकिसकेपछि के के अपर्च्युनिटिजहरू हुन सक्छन् त है। Study abroad in German speaking countries है, जर्मन स्पिकिङ कन्ट्रिजहरूमा पढ्न पाइने भयो, डार्ड स्कलरसिप्सहरू एप्लाई गर्न पाइने भयो, work opportunities with German companies, German कम्पनीजहरूमा हामीले काम गर्न पाउने भयो। Or teaching Germany Nepal, German भाषा सिकेर नेपालमा पनि जर्मन टिचर्सको एकदमै स्कार्सिटी छ है। तपाईँले राम्ररी A1 देखि B2सम्म पढ्नुभयो भने धेरै राम्रो डिमान्ड छ अहिले नेपालमा है। सो तपाईँले पढेको खेर जाँदै जाँदैन, कहिले नै जाँदैन। एउटा कुरा मात्र लाइक स्योर के गर्नु पर्यो त, कि म राम्ररी पढिरहेको छु कि छैन त, म एकदम त्यो सानो सानो कुरालाई फोकस गरेर पढिरहेको छु कि छैन त, मैले इनफ टाइम दिइरहेको छु कि छैन त। तपाईँले जर्मनलाई राम्ररी पढ्नुहोस्, जर्मनले तपाईँलाई सबै कुरा दिन्छ।
जर्मन भाषाले तपाईँलाई सबै कुरा दिन्छ है। सो यो चाहिँ टु वे रिलेसनसिप हो है। रिलेसनसिपमा तपाईँले टाइम दिनु भएन भने, लाइक एकजनाले मात्र टाइम दिएर हुन्छ त? हुँदैन नि त। जर्मन भाषासँग नि आजदेखि तपाईँहरूले चाहिँ माया बसाल्नुपर्छ र टाइम दिनुपर्छ। तपाईँले जर्मनलाई टाइम दिनु भएन भने जर्मनले तपाईँलाई हेल्प गर्दैन, तपाईँको करियर बनाउन हेल्प गर्दैन, तपाईँलाई अगाडि बढाउँदैन है। तपाईँले टाइम दिनै पर्छ, फोकस कन्सन्ट्रेसन दिनै पर्छ, नदिकन हुँदै हुँदैन है त। Higher earning potential with multinational companies है। भाषा सिकिसकेपछि धेरै अपर्च्युनिटी छ। पर्सनल डेभलपमेन्ट है भनेको छ अब कल्चरहरूसँग होइन, access to German culture, literature and global network। अब जर्मन भाषा थाहा पाइसकेपछि इन्डोनेसियामा पनि जर्मन सिक्ने मान्छे छन्, पाकिस्तानमा पनि जर्मन सिक्ने मान्छे छन्, टर्कीमा पनि जर्मन सिक्ने मान्छे छन्, स्विजरल्यान्डमा पनि जर्मन सिक्ने मान्छे छन्। तपाईँलाई स्विस भाषा नआउला, तर स्विजरल्यान्डको मान्छेले जर्मन भाषा सिकिरहेको छ भने तपाईँलाई पनि जर्मन आउँछ, उसलाई पनि जर्मन आउँछ होइन। एउटा मेरो साथी छ इन्डोनेसियाबाट, मलाई उसको भाषा आउँदैन होइन, तर मलाई जर्मन आउँछ र उसलाई पनि जर्मन आउँछ। सो हाम्रो नेटवर्क बन्न सक्यो त, सक्यो कि सकेन? बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँहरूले लाइक इन्टरनेसनल रूपमा फ्रेन्ड बनाउन सक्नुहुन्छ कि, किन भन्दाखेरि तपाईँलाई एउटा नयाँ भाषा थाहा भयो अब है, वे अफ कम्युनिकेसन तपाईँको एउटा न्यू वे अफ एउटा नयाँ ल्याङ्ग्वेज थाहा पाउनुभयो, जसले चाहिँ हजुरलाई नयाँ नेटवर्क पनि दिनेछ है। Why this course is unique? हामीले प्रोभाइड गरिरहेको अहिले यो कोर्स यो किन युनिक छ त अरूभन्दा है? Nepal's most affordable and accessible course होइन। हामीले लाइक नेपालमा यो अनलाइन जर्मन ल्याङ्ग्वेजको रिभोल्युसन ल्याउने नै हामी हो है। त्यो कुरा तपाईँले रिसर्च गर्दा पनि हुन्छ है। हामीले सुरु गरिसकेपछि धेरैले आफ्नो प्राइस घटाए, लाइक एउटा ठुलो यो जर्मन टिचिङ मार्केटमै हामीले ठुलो एउटा इम्प्याक्ट क्रिएट गरेका छौँ है। अनलाइन क्लास 12,000मा पढाउनेहरूले पनि घटाए, तर धेरै बेर घटाउन सकेन होइन। लाइक एउटा कन्टिन्युटी दिन सकेनन्, जुन चाहिँ हामीले दिइराखेको छौँ। मोर देन अ इयर भइसक्यो हामीले सुरु गरेको। हाम्रो एउटा रेजिस्टर्ड बिजनेस रहेको छ। हामी एउटा त्यो एउटा पर्सनल ट्युटर टाइप होइन, हाम्रो टिम रहेको छ र सबै कुरा हाम्रो लिगल छ, रेजिस्टर्ड छ है। Okay, so Rs 4000 for a complete 45 day course है, affordable as a birthday cake। 1.5 मन्थको intensive course हुन्छ। इन्टेन्सिभ र नर्मल कोर्समा के छ फरक? नर्मलमा त्यही कुरा स्लो गरेर पढाइन्छ, जस्तै एबिसिडी पढाउने तपाईँले नर्मलमा 3 दिन लगाइदिन्छ भने इन्टेन्सिभमा एक दिनमा पढाइन्छ। सो फरक के छ त? इन्टेन्सिभमा तपाईँले आफ्नो तर्फबाट बढी टाइम दिनुपर्ने हुन्छ, बुझ्नुभयो नि है। सो तपाईँले टाइम चाहिँ दिनै पर्छ है। तपाईँले टाइम नदिकन, तपाईँले मिहिनेत नगरिकन हामीले गर्न सक्दैनौँ। हाम्रो एफोर्ट 20%, तपाईँको एफोर्ट 80% हुनैपर्छ र रियालिटी पनि त्यही हो। कसैले चाहिँ आउनुहोस् मेरोमा जोइन हुनुहोस्, तपाईँ चाहिँ एकैचोटि B1 pass गराइदिन्छु 100% ग्यारेन्टी भनेर हामीले कहिल्यै भन्दैनौँ। तपाईँले मिहिनेत नगर्नुसम्म हामीसँग 4000 तिरेर होइन, तपाईँले 40,000 तिरेर कतै पढ्नु भए पनि केही पनि हुँदैन है। आफ्नो तर्फबाट मिहिनेत गर्नै पर्छ, त्यो आजै दिमागमा सेट गर्नुहोस्। त्यो गर्न रेडी हुनुहुन्न भने हजुर जर्मन भाषा सिक्न रेडी हुनुहुन्न है। सो 4000 तपाईँहरू कसैले बर्थडे मनाउनु भएको छ भने आजकल बर्थडे मनाउन पनि 4000 रुपियाँ जान्छ भने जर्मनी जाने एउटा सपना छ र जर्मन भाषा सिक्न चाहनुहुन्छ भने 4000 केही पनि ठुलो कुरो होइन है। 1.5 मन्थ हुन्छ, पब्लिक होलिडेजहरू गर्दा गर्दै कहिलेकाहीँ 2 मन्थ्स पनि पुग्न सक्छ है। Design for everyone, accessible even to student from financially challenge background। म आफै पनि जर्मन भाषा सिक्दाखेरि मलाई भाषा सिक्ने पैसा समेत थिएन र त्यसकै इन्सपिरेसनबाट मैले यो इनिसिएटिभ सुरु गरेको हो है। त्यही भएर चाहिँ सबैको लागि, एउटा गरिब मान्छेको लागि, एउटा गाउँको मान्छेको लागि जसको आमा बुवा फार्मर छ, किसान छ, सबैको लागि यो कोर्स डिजाइन गरिएको। 4000 ठुलै ठुलो कुरा होइन। आजकल गरिब किसानसँग नि स्क्रिन टच मोबाइल हुन्छ होइन। सो 4000 चाहिँ जसले पनि म्यानेज गर्न सक्छ भन्ने लाग्छ मलाई। जहाँ चाहिँ जर्मन भाषाको रेगुलर फी चाहिँ 15,000, 16,000, 18,000, 20,000, इन्टेन्सिभ भर्खरै बिएचएसले पोस्ट गरेको छ। इन्टेन्सिभ A1 कोर्सको 18,000, 1.5 मन्थकै हो, 18,000 फिस छ बिएचएसले प्रोभाइड गरिरहेको है। र एन्ड I can guarantee कि यदि हजुर फुल्ली डेडिकेटेड हुनुहुन्छ भने, यदि हजुर 100% सिरियस हुनुहुन्छ भने बिएचएसमा पढ्ने त्यो 18,000 तिरेर र तपाईँ 4,000 तिरेर हामीसँग पढ्नुभयो भने खासै केही डिफ्रेन्स हुँदैन। र सिरियस हुने त यदि हामीसँग पढ्नु भएको छ भने हजुरले अझ बेटर, अझ ऊभन्दा बढी नलेज पनि पाउन सक्नुहुन्छ है।
So that depends on you. हामीले के मात्र भन्न खोजेको भन्दाखेरि हामीले लो प्राइसमा हजुरलाई क्वालिटी एजुकेसन चाहिँ दिन्छौँ है। Okay, covers all A1 language skills, सबै कुरा लिसनिङ हामीले गराउँछौँ, भिडियोहरू देखाउँछौँ, speaking, reading, writing, exam preparation सबै कुरा यसमा इन्क्लुडेड हुन्छ, कुनै एक्स्ट्रा चार्जेस लाग्दैन। No admission cost, no extra charge, no exam preparation cost, no extra मेटेरियलको charge, सबै कुरा यसमा इन्क्लुडेड छ। एभ्री डेको लाइभ क्लास प्रोभाइड गरिन्छ, लाइभ क्लासमा आउनुहोस्, एभ्री डे एटेन्डेन्स लिन्छ, एभ्री डे होमवर्क चाहिँ तपाईँहरूलाई दिइन्छ, असाइनमेन्ट दिइन्छ है। एभ्री डेको रेकर्डेड क्लास पनि हुन्छ र हजुरहरूलाई स्पिकिङ पार्टनरहरू पनि असाइन गर्छौँ हामीले है त। Personalize feedback and continuous support, 24/7। तपाईँले टिचरलाई टेक्स्ट गरिदिनुहोस् केही बुझ्नु भएन भने, होइन टिचरलाई फुर्सद भएको बेला तपाईँले रिप्लाई गरिदिनुहुन्छ है। फुर्सद भएको बेलामा तपाईँले सोध्नु, सर कल गर्न मिल्छ, मलाई एउटा डाउट छ होइन। त्यसरी हामी एकदमै फ्रेन्डली, एकदमै एनर्जेटिक होइन, एउटा यङ टिम हौ जसले चाहिँ केही न केही इम्प्याक्ट क्रिएट गर्न खोजेको छ है। Feedback and continuous support, small fee ensure seriousness and commitment. तपाईँले 4000 तिर्नु भएको छ भने तपाईँलाई एउटा कमिटमेन्ट चाहिँ मैले 4000 तिरेको छु, मैले त्यो अनुसारको भ्यालु पाउनुपर्छ। हामीसँगै A1देखि B1सम्म पढेर टेलको इक्जाम पास गरेका, गोथीको इक्जाम पास गरेका, ओएसडीको इक्जाम पास गरेका धेरैजना छन्। हामीसँग A1देखि B1 पढेर जर्मनीमै गएर जर्मनीमै B1को इक्जाम दिएर पनि पास गरेका, त्यो पनि 78% 80%ले पास गरेका धेरै विद्यार्थी छन् है। So 1 hour regular live class except on Saturday, 6 दिनको क्लास हुन्छ, सन्डे टु फ्राइडे है। 1 आवरको हुन्छ, कहिलेकाहीँ हल्का बढी बुझाउनु पर्ने भयो भने त्योभन्दा एक्सिड पनि हुनसक्छ। हामी हार्ड एन्ड फास्ट रुल्स हाम्रो छैन, मेन हाम्रो फोकस भनेको तपाईँहरूको ग्रोथ, तपाईँहरूको अन्डरस्ट्यान्डिङ, तपाईँले कति राम्ररी बुझ्न सक्नुहुन्छ त्यो हो। डेली नोट्स एन्ड असाइनमेन्ट्स है, एभ्रिडेको सबै कुरा हुन्छ। All learning materials are provided online. तपाईँहरूलाई एक्सर्साइज बुक, तपाईँहरूलाई हरेक कुरा, तपाईँहरूलाई भोक्याब, तपाईँहरूलाई सबै कुरा हामीले प्रोभाइड गर्छौँ। रेकर्डेड क्लास फर रिभिजन, मानिलियो कोही नि इमर्जेन्सीको कारणले हजुर एटेन्ड हुन सक्नु भएन भने make sure to inform your teacher है, सर म यो कारणले आज आउन सकिनँ। यदि हजुरले 3 दिन कन्टिन्युस एब्सेन्स गर्नुभयो भने हामीले तपाईँलाई हाम्रो ग्रुपबाट रिमुभ पनि गर्न सक्छौँ, रिमुभ गर्छौँ र कुनै पनि किसिमको रिफन्ड गरिँदैन, किन भन्दाखेरि हामी सिरियस नभएको स्टुडेन्टलाई इन्टरटेन गर्दैनौँ है। Weekly quiz test for practice है, assigning speaking partners, personal suggestion and guidance, 24/7 support for queries on taught topics है। सिकाएको टपिकमा मात्र तपाईँहरूले क्वेसन गर्नु होला, त्यही हो। My story, why started this course मैले भनिसकेँ। How I struggle financial to afford expensive private institute, मलाई हेल्प गरेको हो है अरू मान्छेले भाषा पढ्नको लागि, पैसा थिएन एफोर्ड गर्नको लागि। This is the real story है। My mission to make German language. अनि त्यो बेला मैले के सोचेँ भन्दाखेरि आफूले पढ्दाखेरि चाहिँ अब आफैलाई पढ्ने पैसा छैन भने अब चाहिँ म यो कुरालाई चाहिँ एफोर्डेबल बनाउँछु भन्ने सोचेँ, अनि चाहिँ मैले यो सुरु गरेँ है। So I have always turn challenges into opportunity and believe passing the part of excellence I had in anything. त्यसैबाट नाम आयो पास the excellence. आफूसँग भएको पार्ट अफ एक्सलेन्स पास गर्ने, सेयर गर्ने है। I was taught the way of progress was neither swift nor easy. यसले चाहिँ म्यारी क्युरीले भन्नुभएको हो है। लाइक प्रोग्रेसको बाटो चाहिँ एकदमै सजिलो र एकदमै गाह्रो होइन, तपाईँ फ्लोमा बगि चाहिँ राख्नु पऱ्यो, मेहनत चाहिँ गरिराख्नु पऱ्यो, तैँले बिचमा छोड्नु चाहिँ भएन है। Learning a language takes time but is worth it है। तपाईँले भाषा सिक्न, तपाईँले B2सम्म पढ्नु 1 इयर लाग्छ है। तपाईँ आजै माइन्डसेट गर्नुहोस्, कोही चाहिँ म चाहिँ 3 महिनामा है B1सम्म सकेर म चाहिँ जर्मनी पुगिहाल्छु भन्ने छ भने तपाईँ एक्स्ट्रा अर्डिनरी हुनु पर्यो है। गर्नै सकिन्न, इम्पोसिबल त म केही भन्दिनँ, तर नर्मल माइन्डसेट चाहिँ 1 वर्ष लाग्छ मिनिमम। गोथेमा तपाईँले रेगुलर स्टुडेन्ट भएर A1देखि B2सम्म पढ्नुभयो भने मिनिमम 15 महिना 16 महिना लाग्छ गोथेको रेगुलर स्टुडेन्टलाई इन्टेन्सिभ क्लास लिँदाखेरि है। मिनिमम तपाईँले आफूले मजाले एफोर्ट हालेर पनि 1 इयर चाहिँ मानेर हिँड्नुपर्छ है। हतार गर्नु हुँदैन, प्यासनेटली मेहनत गरेर डेडिकेटेड भएर पढ्नुपर्छ है त। ह्याभिङ अ क्लियर why सुरुमै भनिसकेको कुरा हो। Why do you okay Krishna, हजुरलाई म रिमुभ गरिदिउँ, नकेर्नुहोस् है, फेरि पनि भन्दैछु। And you can never join our class है। Why do you want to learn German? For study, career, personal growth. तपाईँहरूको वाइ तपाईँहरूलाई पनि थाहा छ होला है। The stronger your why, the more motivated you will be. बिच बिचमा कहिलेकाहीँ गाह्रो लाग्ला, कहिलेकाहीँ झ्याउ लाग्ला, कहिलेकाहीँ अरू अरू साथीले इन्टरटेनमेन्ट गरिरहेको छन् ऊ जस्तै फ्लोमा बग्न मन लाग्ला होइन, आफू चाहिँ डेडिकेटेड भएर सिरियस भएर पढिराख्न मन नलाग्ला, तर why clear छ भने चाहिँ तपाईँको मोटिभेसन हराउँदैन है। Your why will help you push through difficult moments. जुन बेला चाहिँ हजुर एकदमै डिमोटिभेटेड हुनुहुन्छ त्यो बेला चाहिँ हजुरको वाइले हेल्प गर्नेछ है त।
It is not the strongest of the species that survive, not the most intelligent, but the one most responsive to change. समयअनुसार चेन्ज हुन सक्नु पर्यो। समयअनुसार जस्तै अहिले जर्मनी जाने हजुरको इच्छा छ, अहिले जर्मनीको डिमान्ड छ, जर्मनीमा राम्रो करियर छ भने तपाईँले त्यो अनुसार आफूलाई चेन्ज गरेर भाषा सिकेर जर्मनी पुग्नुपर्छ। र कोही एकदमै शक्तिशाली मान्छे अथवा कोही एकदमै विद्वान मान्छे चाहिँ सर्भाइभ गर्छ भन्ने छैन, जो चाहिँ चेन्ज हुनको लागि रेडी छ त्यो मान्छे नै सर्भाइभ गर्छ है। सो त्यो चाहिँ कसले भन्नुभएको? चार्ल्स डार्विनले भन्नुभएको। Adapting to learn a new language will help you thrive. तपाईँले एउटा भाषा सिकेर जर्मनी पुग्नुभयो भने तपाईँको लाइफमा एउटा ठुलो चेन्ज आउन सक्छ है। Trust the process, प्रोसेसलाई विश्वास गर्नुहोस्। अचानक इमिडिएट केही पनि हुँदैन, इमिडिएट केही भइरहेछ भने त्यो स्क्याम हो है। Language learning is a gradual journey, it requires patience and practice. Practice पनि चाहिन्छ, प्यासेन्स पनि चाहिन्छ है। Regular practice and dedication will lead to visible improvement. Regularly practice गर्नुभयो र डेडिकेटेड हुनुहुन्छ भने चाहिँ के हुन्छ त? भिजिबल, तपाईँले आफैले फिल गर्नुहुन्छ, ओहो मैले त हिजो त मलाई केही आउँदैन थियो, आज त यति आउन थाल्यो, हिजो त मलाई यो केसेसहरू आउँदैन थियो, आज मलाई आउन थाल्यो। भिजिबल इम्प्रुभमेन्ट, आफूले आफूलाई फिल गर्ने इम्प्रुभमेन्टहरू तपाईँले फिल गर्नुहुन्छ। My method, step by step approach to mastering German A1। तपाईँले स्टेप बाई स्टेप आज पढेको कुरा भोलिको क्लास हुनुभन्दा अगाडि रिभिजन गरेर टाइम दिएर नेपालमा हुनुहुन्छ, विदेशमा भएकाहरूले त कति त्यो सुत्ने टाइम कटौती गरेर है बिहान 3 बजे उठेर हामीसँग जर्मन ल्याङ्ग्वेज पढिरहन्छन् विदेशमा भएकाहरू। किन भन्दाखेरि बिना जर्मन ल्याङ्ग्वेज धेरै गाह्रो छ त्यहाँ लाइफ है। त्यही भएर तपाईँ नेपालमा हुनुहुन्छ, आमा बुवासँग हुनुहुन्छ, आफ्नो घरमा हुनुहुन्छ, आफ्नो देशमा हुनुहुन्छ, आमा बुवाले तपाईँलाई फन्ड गर्न सक्ने अहिले सिचुएसन छ। त्यही भएर अहिलेको टाइमलाई वेस्ट नगर्नुहोस्। एकदमै स्टेप बाई स्टेप आज पढाएको कुरा भोलिको क्लास आउनुभन्दा अगाडि सबै मजाले रिभिजन गरेर नोट बनाएर होमवर्क गरेर आउने, कहिले पनि क्लास मिस नगर्ने। त्यसले चाहिँ के गर्छ त तपाईँलाई एकदमै जर्मन A1 लेभलमा चाहिँ एकदमै मास्टर बन्न हेल्प गर्छ र तपाईँले A1 exam कहिले दिँदाखेरि 80-90 कटाउन तपाईँले गाह्रो कुरो होइन। Achieving 90+ on the A1 exam with consistent effort, regular effort दिनु 90+ मजाले ल्याउन सकिन्छ। You cannot teach a man anything, you can only help him find it within himself. मैले के भनेको थिएँ, हामीले गर्ने भनेको 20% काम हो, 80% कसले गर्नुपर्छ? हजुरहरूले आफैले गर्नुपर्छ है। सो हामीले के गर्ने त हजुरलाई गाइड गर्ने हो, हामी तपाईँको इन्स्ट्रक्टर हो, हामीले तपाईँलाई इन्स्ट्रक्ट गर्ने हो, तर बाँकी काम सबै तपाईँले आफैले गर्नुपर्ने हुन्छ। तपाईँले आफैले नगरुन्जेल जुनसुकै ठाउँ जानुहोस्, जोसुकै पढ्नुहोस्, जतिसुकै पैसा तिर्नुहोस्, केही फरक पर्नेवाला छैन। सो the main role तपाईँकै हुनेछ है। The real learning happens through your own dedication. बुझ्नुभयो नि? Small fee big value. The fee is 4,000, affordable and symbolic of your commitment. This fee covers essential cost like Zoom and learning materials. हाम्रो जुम प्रिमियम रहेको छ, हामीले यसको एभ्री मन्थ पेमेन्टहरू गर्ने गरेको छ। It also makes students more serious about the course. हल्का पेमेन्ट गर्नुभएको छ भने सिरियस हुनुहुन्छ, सिरियस हुनुहोस् भन्छु है। कतिजनाले 4000 त तिरेको भनेर छोडिदिनुहुन्छ है। Accessible to all farmers, children, orphans or those with limited resources है त। The present is theirs, the future for which I really work is mine है। सो आज तपाईँले आफ्नो फ्युचरको लागि काम गर्नुभयो भने चाहिँ त्यो फ्युचर चाहिँ तपाईँकै हुनेछ। आज नसोच्नुहोस् ओहो मेरो साथी त अस्ट्रेलिया पुगिसक्यो, ओहो फलानुले त यस्तो फोटो हाल्दैछ, फलानुले म त योपालि आउसुलिङमा जान सकिनँ, फलानु त गइसक्यो भनेर नसोच्नुहोस् होइन। तपाईँ आफ्नो फ्युचरको लागि काम गर्नुहोस् है, ठिक छ नि। सो आफ्नो फ्युचरको लागि काम गर्नुभयो भने चाहिँ त्यो फ्युचर चाहिँ तपाईँकै हुनेछ। र त्यो काम चाहिँ कहिले गर्ने हो त? आज कि भोलि? आज गर्ने कि भोलि गर्ने? ल अनम्युट गरेर बोल्नुहोस् त कसैले।
आजै गर्ने।
आजै गर्ने, प्रेजेन्टमा गर्नुपर्छ है। भोलि त तपाईँले फल पाउने दिन हो होइन। आज भनेको के हो? आज भनेको काम गर्ने दिन हो, भोलि भनेको फल पाउने दिन हो है। सो फल पाउने तपाईँले जस्ट अ सेकेन्ड एकैछिन है। सो तपाईँले भोलि फल पाउनु छ भने चाहिँ काम चाहिँ आजै गर्नुपर्ने हुन्छ है। स्क्रिन सेयरिङ स्टप भएको रहेनछ। सो अब चाहिँ हामी फर्दर डेमो क्लासमा जान्छौँ। हजुरहरूलाई कस्तो लाग्यो त ओरिएन्टेसन सेसन, कस्तो लाग्यो, युजफुल थियो कि थिएन, कि ओहो किन चाहिँ क्लास पढाउने भनेर यस्तो कुरा गरिरहेछ भन्ने त लागेन नि होइन। सो अबको जबसम्म B1 B2 pass गरिँदैन तबसम्म कसरी एप्लाई गर्ने, के गर्ने, एप्लिकेसनको टेन्सन छोडिदिनुहोस् है। एप्लिकेसनको टेन्सन छोड्यो हो, सेप्टेम्बरको इन्टेक सकिन्छ होला, हामीले ओ यो नसोच्नुहोस् के, धेरै नसोच्नुहोस् है। पहिला भाषा सिक्नुहोस्, भाषा सिक्न एकदमै टाइम दिनुहोस्, मेहनत दिनुहोस्, डेडिकेसन लाउनुहोस्। भाषा पास गरिसकेपछि, सर्टिफिकेट हातमा आइसकेपछि अनि एप्लाई गर्ने हो कि, ठिक छ नि। अब हजुरलाई प्राइभेट युनिभर्सिटीमा गर्नु छ भने you can, त्यो अनुसार हजुरले कोसँग एप्लाई गरिराख्नु छ उसँग काउन्सिलिङ गर्नु होला। हामी कन्सल्टेन्सी होइन, हामीले ल्याङ्ग्वेज पढाउने हो। सो या म चाहिँ त्यही भन्छु है। ओके, अब यहाँ धेरैजनाले चाहिँ के के क्वेसन राखिराख्नु भएको छ, ठिक छ। सो आज चाहिँ हामीले अब फर्दर अगाडि डेमो क्लास बढाउने छौँ, धेरै ढिला नगरिकन। र आजको हाम्रो डेमो क्लास दिनुहुन्छ हाम्रो निराजन सरले है। So I want to welcome him. Hello Nirajan sir, सुनिराख्नु भएको छ मलाई?
हेलो, हेलो। हजुर सर।
ओके, ल म उहाँलाई चाहिँ ओके मैले हजुरलाई होस्ट दिँदैछु।
So hello, good Abend, good evening सबैलाई। मेरो स्क्रिन सेयर भइरहेछ? मेरो आवाज आइरहेछ?
आइरहेछ।
है त। ओके, सबैलाई हाम्रो जर्मन A1 क्लासमा सबैलाई म welcome गर्न चाहन्छु। र मेरो नाम चाहिँ निराजन दाहाल हो र म चाहिँ तपाईँहरूको German A1 class lead गर्छु है। अब हाम्रो क्लास कसरी हुन्छ होइन, सो कहाँ हुन्छ, कसरी हुन्छ, सो मेटेरियलहरू के हुन्छ, सबै हाम्रो पुरुषोत्तम सरले तपाईँहरूलाई एकदम क्लियरली भन्नुभएको छ। त्यही भएर म चाहिँ ढिला नगरिकन आजको कन्टेन्टमा जान्छु है। सो सुरुमा अब कुनै पनि ल्याङ्ग्वेज पढ्नु अगाडि हामीले के पढ्छौँ, त्यसको अल्फाबेट पढ्नु पर्यो है। सो सुरुमा कुनै पनि ल्याङ्ग्वेज पढ्नु अगाडि त्यसको अल्फाबेट अनि कसरी प्रोनाउन्स हुन्छ भनेर पढ्नु पर्यो। अनि जर्मन ल्याङ्ग्वेजमा चाहिँ हामीले जुन इङ्ग्लिसमा जुन एदेखि जेड भन्छ इङ्ग्लिसमा, सो त्यसरी नै लेखिन्छ। तपाईँले कुनै नयाँ गर्नु परेन। तपाईँले अब जापानिज पढ्नुभयो, कोरियन पढ्नुभयो भने तपाईँको नयाँ अल्फाबेट सिक्नु पऱ्यो है। सो त्यही भएर अलिकति सजिलो छ, सेम अल्फाबेट हो तर प्रोनाउन्सिएसन चाहिँ फरक पर्छ है। सो एदेखि जेडसम्म सेम हो। अनि यहाँ मुनि तपाईँहरूले चारवटा देख्नुभयो होला जुन चाहिँ अलिकति फाल्टु छ र यो पनि कुरा गर्छौँ। अब यो एदेखि जेडलाई हामी कसरी प्रोनाउन्स गर्छौँ त भनेर हेर्छौँ है। सो म यहीँबाट एकजनालाई बोलाउन चाहन्छु र उहाँले मलाई असिस्ट गर्नुहुन्छ है। मलाई फलो गर्नुहोस्, म जस्तै यसलाई प्रोनाउन्स गर्छु अनि तपाईँले मलाई रिपिट गर्नु है। दिपक, मैले दिपकलाई बोलाएँ। हेलो दिपक,
Hello sir.
म यसको प्रोनाउन्स गर्छु, तपाईँ मलाई फलो गर्नु है। So आ,
Okay. A,
बे,
B,
चे,
C,
day,
D,
ए
A.
है त। आ,
A,
बे,
B,
चे,
C,
day,
D,
ए
A.
है त। अब तपाईँ प्रोनाउन्स गर्नुहोस् त यो एदेखि ईसम्म
A, B, C, D, A.
है। भेरी गुड है। सो हाम्रो एलाई के भन्दो रहेछ? सो एलाई भन्ने भयो आ भन्ने भयो, जुन नेपालीको आ छ, सो आ भन्ने भयो। बीलाई बे, सीलाई चे, डीलाई डे, अनि यो ईलाई चाहिँ ए। लेखिँदाखेरि ए लेखिन्छ तर प्रोनाउन्स चाहिँ आ हुन्छ है। सो अझै एकजना विजय, thank you Dipak है। विजय, हजुरले पनि एदेखि ई प्रोनाउन्स गर्नुहोस् त
A, B, C, D, E.
है त। यति क्लियर छ है। सो लास्ट एकजना म देखिरहेको छु, रश्मिजी, अनम्युट गरेर
हजुर।
यो एदेखि ईसम्म प्रोनाउन्स गर्नुहोस् त
A, B, C, D, E.
है। भेरी गुड है। सो आ, बे, से, डे, ए। अब हामी यहाँबाट थाल्छौँ एफबाट। सो फेरि पनि एकजना बोलाउन चाहेँ। दीक्षा, मलाई सुनिरहनु भएको छ दीक्षा?
हजुर, सुनिरहेको छु।
है, म यो प्रोनाउन्स गर्छु, तपाईँ मलाई फलो गर्नु ल।
हजुर, हस्।
सो एफ, गे, हा, ई, योट,
एफ, गे, हा, ई, योट,
का, एल।
का, एल।
है, फेरि ल। एफ,
एफ,
गे, हा, ई, योट, का, एल।
गे, हा, ई, योट, का, एल।
अब आफै गर्नुहोस् त यहाँदेखि यहाँसम्म लास्टसम्म।
एफ, गे, हा, ई, योट, का, एल।
है त, एकदम राइट छ है। So thank you so much. एफलाई भन्छ एफ, गे है, सो एलाई जीलाई गे भन्छ। हा, एसलाई हा। अब आईलाई चाहिँ ई भन्छ है। सो इङ्ग्लिसको ई चाहिँ अब यता आईलाई भन्ने भयो। सो एकदम ख्याल गर्नु पर्यो यो कुरा। इङ्ग्लिसको ईलाई ए भन्छ, आईलाई चाहिँ ई भन्छ है। अनि जेलाई योट, अलिक फरक छ। सो जेलाई योट भन्छ है। केलाई का, एललाई एल। अब एकजनाले निकेश, निकेश, निकेश मलाई सुन्दै हुनुहुन्छ? तपाईँको माइक त अनै छ। हेलो। सो रेस्पोन्स चाहिँ दिनु पऱ्यो है क्लासमा। अनलाइन पढेछु भन्नुको मतलब सो छोडेर जाने होइन, एकदम इन्टरेक्टिभ भएर पढ्यो भने एकदम इफेक्टिभ हुन्छ। इन्टरेक्सन भएन भने चाहिँ फेरि गाह्रो हुन्छ। गणेश पोखरेल, सो गणेशजी
Yes, sir.
है, हजुरले यो एदेखि लास्टसम्म एलसम्म प्रोनाउन्स गरिदिनुहोस् त।
A, B, C, D, E, F, G, H, I, J, K, L.
है, सबै एकदम सबै सही भन्नुभयो है। अब अझै एकजना, लास्ट एकजना, आर्यन, आर्यन सुवेदी। हेलो आर्यन, सुन्दै हुनुहुन्छ मलाई? रेस्पोन्स गर्नु पर्यो है, रेस्पोन्स एकदम गर्नु पर्यो। अनलाइन हो भन्दैमा रेस्पोन्स चाहिँ नगर्ने होइन चाहिँ हुँदैन है। सो केही छैन, यो तपाईँको लागि एउटा डिसएडभान्टेज हो। सो जो जो अहिले एचपी आइप्याड लेखेर आउनु भएको छ नि, सो कृपया आफ्नो नाममै आउनु है। सुशान्त,
हजुर सर।
हजुरले एदेखि एलसम्म प्रनाउन्स गरिदिनु न।
A, B, C, D, E, F, G, H, I, J, K, L.
यसलाई फेरि प्रनाउन्स गर्नुहोस् त, यसलाई
F.
है, एफ है। सो भेरी गुड है। सो यसरी हुन्छ अब, thank you है।
अफ गर्दा हुन्छ होला सर माइक?
अब हामी अगाडि बढ्छौँ। अब एमदेखि क्यूसम्म अझ एकजना बोलाउँछु म। सो उहाँले मलाई हेल्प गर्नुहुन्छ ल। यशोदा,
Yes, sir.
मलाई फलो गर्नु ल। So M,
Yes. M,
N,
N,
O,
O,
P,
P,
Q,
Q,
M,
M, N,
N, O, P,
O, P,
कु।
कु।
है, thank you है, thank you so much. अब एमलाई भन्छ, सो एमलाई इजी भयो, सो एमलाई एनफ्याक्ट छ, एमलाई एम नै भन्छ, एनलाई एन, ओलाई ओ, सेम इङ्ग्लिस जस्तो भयो नि होइन यो। सो पीलाई पे है, पे, क्यूलाई कु है, सो क्यूलाई चाहिँ कु भन्ने भयो। अब हामी आरदेखि उता हेर्छौँ है। सो फेरि पनि एकजनालाई बोलाउँछु, मलाई एसिस्ट गर्नुहोस् है। सुरेन्द्र, सुरेन्द्रजी मलाई सुन्दै हुन्छ?
हजुर सर, हजुर।
मलाई फलो गर्नुहोस् ल सुरेन्द्रजी।
हजुर हुन्छ।
सो फर्स्टमा एर, एर,
एर।
एर
एर।
है, एस,
एस।
टे,
टे।
उ,
उ।
फाउ,
फाउ।
वे,
वे।
इक्स।
इक्स।
यसमा चाहिँ यो एर भन्दा चाहिँ अलिकति भाइब्रेसन आइरहेको छ है, एर अलिकति भाइब्रेसन छ, त्यही भएर यहाँ आर दुईटा दुईटा र छ नि, एर।
एर।
फेरि भन्नुहोस् त, एस,
एर। एर। एस।
टे,
टे।
उ,
उ।
फाउ,
फाउ।
वे,
वे।
इक्स
इक्स।
है त। Thank you so much. अब जस्तै अब आरलाई के भन्छ? आरलाई भन्छ एर भन्छ है। सो एर भन्दाखेरि अलिकति रड्का खालको भाइब्रेसन आइरहेछ, एर। एस, टे, टीलाई टे, युलाई उ है, फेरि युलाई उ, उ, भीलाई पाउ, पाउ है। सो डब्लुलाई वे। सो डब्लुको आवाज चाहिँ कस्तो हुन्छ भने हाम्रो व र भ छ नि, सो त्यो बिचको हुन्छ, जस्तै कस्तो हुन्छ नि वे, तर अलिक प्रोमिनेन्ट साउन्ड चाहिँ वकै आउँछ है। सो अहिले सुरु सुरुमा वे भन्दा यसलाई एकदम मिल्छ है। सो व र भको साउन्ड बिचको आउँछ, तर अलिक प्रोमिनेन्टली चाहिँ व नै प्रोनाउन्स हुन्छ। सो वे है, सो वे, वे है। अनि एक्सलाई इक्स, इक्स है। सो यो इक्स। पूजनजी मलाई सुनिरहनु भएको छ? हेलो पूजन, हेलो पूजन सुन्दै हुन्छ? सो केही प्रब्लम छ भने, के माइक प्रब्लम छ भन्नुभयो, ठिक छ। सो हजुर आफै गर्नुहोस् ल, आफै प्र्याक्टिस गर्नुहोस्। सो यसरी प्रब्लम छ भने च्याटमा लेख्दा हुन्छ है। सो नेक्स्ट भन्छु म अनु। सो अनुलाई बोलाएँ मैले। हेलो अनु, किन नो रेस्पोन्स? सुन्नु भएको छैन मलाई? कतै बाहिर हुनुहुन्छ? अबिसा, हेलो अबिसा। सो कसैले रेस्पोन्स गर्नु भएको छैन, किन हो?
Yes, sir.
है, सो तपाईँ यो यहाँदेखि यहाँसम्म यसलाई प्रोनाउन्स गर्नुहोस् त।
R S T U V W X.
So thank you है। सो एर, एस, टे, उ, फाउ, वे, इक्स। सो यसरी पार्टिसिपेट गर्नु पऱ्यो। सो पार्टिसिपेट गर्नुभयो भने के हो भने, सो तपाईँले आज डेमो मात्रै लिनुभयो है, सो क्लास कन्टिन्यू गर्नु भएन भने पनि तपाईँले आज आउनु भएको छ, यति सिकेर जानुहोस्। सो तपाईँले टाइम दिइरहनु भएको छ है, यो एक घन्टा आधी टाइम दिइरहनु भएको छ भनेपछि सो प्रोडक्टिभ हुनु पऱ्यो नि त।
सो यति अल्फाबेट चाहिँ र यसको प्रोनाउन्सिएसन चाहिँ एकदम सिक्यो भने पनि एउटा ठुलो कुरा हो है। त्यही भएर अनलाइन क्लास हो भन्दैमा रेस्पोन्स नगर्ने चाहिँ हुँदैन है, गर्नु भएन है। फेरि एकजनालाई बोलाएँ चाहे मैले, आर्यन। च्याट आशा। सो आर्यनले पनि माइक प्रब्लम भन्नुभएको छ। केही छैन, प्रब्लम छ भने भन्नुहोस् है। आकाश, हेलो आकाश। राति भएर होला माइक प्रब्लम भन्नुभएको छ। पढ्ने खालको इन्भाइरोमेन्टमा बस्नु पर्यो। सो धेरैले रेस्पोन्स गर्नुभएको छैन। सो किन हो है, किन हो? कतिको माइक प्रब्लम त ठिक छ होइन, तर न जसको मिल्छ एकदम पार्टिसिपेट गर्नु पर्यो। सो सुजन, मैले सुजनलाई बोलाएँ। सुजन।
हजुर सर।
है, सुजन। सो तपाईँले यो एमदेखि लास्टसम्म प्रोनाउन्स गरिदिनुहोस् त, यो सेकेन्ड रोको, सेकेन्ड कोलमको।
M N O P Q R S T U V W X।
है, सो भेरी गुड है। सो जे गुड, एकदम राम्रो गर्नुभयो। अब छ लास्टमा दुईवटा छ। सो लास्टमा दुईवटा छ, सो दुईवटा मै गरिदिएँ। सो वाइलाई भन्छ इप्सिलोन भन्छ है। सो वाइलाई भन्छ इप्सिलोन, जेटलाई चेट। वाइलाई भन्छ इप्सिलोन अनि जेटलाई भन्छ चेट। जुन चङ्गा चेट छ त्यो सम्झिने चेट है। सो हामीले आदेखि चेटसम्म चाहिँ अल्फाबेट हेऱ्यौँ। सो फेरि म भन्छु, एक मजाले सुन्नुहोस् अनि फेरि तपाईँहरूलाई प्रनाउन्स गर्न लाउँछु ल। आ, बे, चे, डे, ए, एफ, गे, हा, ई, योट, का, L, M, N, O, P, Q, R, S, T, U, V, W, X, epsilon, Z. So यति समयमा कसैलाई प्रब्लम छ? कसैले प्रब्लम छ भने सोध्नुहोस्। कसरी प्रोनाउन्स गर्ने केही कसैलाई प्रब्लम छ भने सोध्नुहोस्। सो आदेखि चेटसम्म कसैलाई केही प्रब्लम छ?
अनम्युट गरेर सोद्धा नि हुन्छ है। सोनिया।
सो नो। सो सोनियाजी के प्रब्लम छ? नो नो, ओके क्लियर छ।
एप्सिलनको चाहिँ फेरि गरिदिनुहोस् रे सोनिया।
ओके ओके, why भन्नु खोज्नु भएको हो। सो वाइले भन्नुहोस्। सो वाइले भन्छ इप्सिलोन भन्छ है। सो वाइले भन्छ इप्सिलोन है, इप्सिलोन। सोनियाजीको माइक खोल्न मिल्छ?
फेरि भन्नु त सर।
वाइले भन्छ इप्सिलोन।
इप्सिलन ई।
या इप्सिलोन।
ए हस् हस्, thank you.
है त। हजुरले नि आदेखि चेटसम्म प्रोनाउन्स गर्नुहोस् त।
A B C D E F G H I J K L M N O P Q अनि R S T U V W X अनि उप्सिलन जेड।
सो यसलाई के भन्छ? यसलाई तपाईँले छोड्नु भएको थियो यसलाई?
केलाई? ए।
ए है, सो ठिक छ। So thank you Sonia. अनि Next Yashoda.
welcome.
Yes, sir.
हजुरले पनि आदेखि चेटसम्म प्रोनाउन्स गरिदिनुहोस् ल।
हस्। A, B, C, D, E, F, G, H, I, J, K, L, M, N, O, P, Q, R, S, T, U, V, W, X, Y, Z.
So sehr gut gemacht, एकदम राम्रो थियो। So thank you. So मैले अब सबैजनालाई आदेखि चेटसम्म चाहिँ प्रोनाउन्स गर्न आयो होला है। अब हामी जुन आदेखि चेटदेखि बाहेक जुन हाम्रो चारवटा स्पेसल क्यारेक्टर छन् यसलाई कसरी प्रोनाउन्स गर्ने भनेर हेर्छौँ है। सो अब तपाईँले हेर्नुभयो होला यहाँ ए माथि के छ, दुईटा थोप्लो छ, ओ माथि दुईटा थोप्लो छ अनि यु माथि दुईटा थोप्लो छ है। सो यो हामीले हाम्रो किबोर्डमा देखेको थियौँ। सो किबोर्डमा कोही बेला मिस्टेक टाइपिङ हुँदा अथवा सो हामी त्यहाँ थिचिरहँदाखेरि यो आउँथ्यो। सो यो थोप्लोलाई के भन्छ, थोप्लोलाई भन्छ उमलाउट भन्छ है। सो थोप्लोलाई भन्छ उमलाउट। सो यो थोप्लो चाहिँ फेरि जहीँ तहीँ लान मिल्दैन होइन, तपाईँले आ ओ उमा मात्रै मिल्छ है थोप्लो लाउनलाई हो। अब सो 1 मिनट। अब यो उमलाउट हुँदाखेरि चाहिँ आवाज फरक पर्छ। यो एमा उमलाउट हुँदा चाहिँ आवाज फरक हुन्छ। सो यो उमलाउट थिएन भने हामी के प्रोनाउन्स गर्थ्यौँ, कसरी भनिदिनुहोस्? उमलाउट थिएन अरे, माथिको दुईटा थोप्लो थिएन अरे भने
आ आ।
आ भन्थ्यौँ होइन। अब थोप्लो भइसकेपछि हामी यसलाई ए भन्छौँ है, थोप्लो भएपछि ए भन्छौँ। सो यो के भयो होला त, कसैले ट्राई गर्न सक्नुहुन्छ?
ए भन्छ ए।
यो होल वर्ड प्रोनाउन्स गर्न सकिन्छ? ट्राई
मेज मेज।
मेर्च।
है, गुड है, मेच।
मेज।
सो यो उमलाउट थिएन भने के हुन्थ्यो यहाँ? आ आउँथ्यो नि त, सो मार्च हुन्थ्यो है। अब उमलाउट आएपछि मेर्च भयो
मार्जिन।
Mars.
है। सो उमलाउट भएकोले गर्दा यो ए भयो, त्यही भएर मेर्च भयो है। सो अर्को ओ उमलाउट। अब ओमा उमलाउट लाग्यो भनेपछि के हुन्छ भन्दाखेरि सो एओ, सो एओलाई सँगै प्रोनाउन्स गर्दाखेरि ए है। सो एओलाई सँगै प्रोनाउन्स गर्दा के हुन्छ? ए, एओलाई ए है। सो हल्का यो वेट सुन्ने होला, अलिकति एक्सप्रेसिभ छ, अलिकति फाल्टु छ ए है। सो ट्राई गर्नुहुन्छ यो, ट्राई गर्नुहोस् त यो, जसले गर्दा पनि भयो।
ओ, ओ,
सो ए है, ए।
ओ,
सो एओलाई सँगै भनेको ए ओ भने ए,
ओ।
ए है, गुड है। सो यसलाई चाहिँ एक्लै पढ्नुभन्दा पनि यसरी वर्डमा पढ्दा सेन्स हुन्छ होइन, यत्तिकै गर्दा अलिकति स्ट्रेन्ज लाग्छ, अलिकति वेर्ड सुन्नेलाई होइन। अब यो के हो त, कसैले गर्न सक्नुहुन्छ यसलाई प्रोनाउन्स?
12.
12, 12, 12.
12 हो है। सो यो आयो नि त, सो 12 है। सो गुड है, 12 है। सो यसको मिनिङ कसलाई थाहा छ?
12.
12 है। सो तपाईँहरूले एकदम गुड है, तपाईँहरूले एकदम बेसिक तपाईँलाई थाहा छ। सो 12 हो। अनि मेर्च भनेको थाहा छ?
मार्च।
मार्च हो है, गुड, मार्च। सो तपाईँहरूलाई बेसिक कुरा थाहा छ। सो ए ए है। अब अहिले यसलाई यो सुरुमै भन्न गाह्रो हुन्छ होइन, ए भन्न गाह्रो हुन्छ। सो तपाईँहरूले यसलाई अहिले आइनफाक इजिली ओ उमलाउट भन्न सक्नुभयो है। आ उमलाउट, ओ उमलाउट है, आ उमलाउट, ओ उमलाउट। अनि यसलाई हामी अब जति अगाडि पढ्छौँ त्यति वर्डमा देख्छौँ अनि यसलाई प्र्याक्टिस गर्दै मजाले गर्न सक्ने हुन्छौँ है। सो अर्को छ युमा उमलाउट। अब यो उमलाउट थिएन भने कसरी प्रोनाउन्स गरिन्थ्यो यसलाई हामी? उमलाउट थिएन अरे,
हेर्न भने
उ है, उ भन्थ्यौँ नि होइन। अब उमलाउट छ भने चाहिँ सो के भन्छौँ? एउ। सो एउलाई पनि सँगै गर्ने, एउलाई उ है। सो एउलाई चाहिँ उ, एउ भन्दा चाहिँ उ है त। सो एओ ए, एउ उ, अलिकति एक्सप्रेसिभ छ है, उ। सो ट्राई गर्नुहोस् त।
उ।
सो ठिक छ, गुड है, गुड। उ। अब यसलाई हामी वर्डमा हेरौँ ल। सो वर्डमा हेर्दा यसलाई सजिलो हुन्छ। सो यो के होला त? ट्राई गर्नुहोस् त। फेरि पनि बुझिएन, सानो साउन्ड आयो।
कुन।
हो है, उबुङ है। अब यो उबुङ होइन। सो यो उम्लाउट थिएन भने के हुन्थ्यो? उबुङ हुन्थ्यो। अब उम्लाउट भएपछि के भयो? उबुङ भयो। सो यो उ हो नि त। सो उबुङ, ए ओ उ, उबुङ, मेर्च 12 उबुङ है। अब अहिले यसलाई भन्न गाह्रो हुन्छ भने यसलाई के भन्ने? उ उम्लाउट भन्ने। आ उम्लाउट, ओ उम्लाउट, उ उम्लाउट। अनि जति अगाडि बढ्दै गइन्छ त्यति यो वर्डमा आउँछ। अनि वर्डमा एक्लै भन्न चाहिँ अलिकति वेट सुनिन्छ, अप्ठ्यारो हुन्छ। हामी यसलाई यसमा वर्डमा हेर्दै जान्छौँ। अनि लास्टमा छ एउटा लास्ट, हाम्रो लास्ट क्यारेक्टर जुन चाहिँ तपाईँले देख्नु भएको छ है। त्यो तपाईँले यो साइन्समा देख्नु भएको छ। यसलाई हामी साइन्समा बिटा भन्थ्यौँ, तर जर्मनमा चाहिँ यसलाई के भन्छ? एसचेट भन्छ है। एसचेट, एसचेट। सो यसको साउन्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुईटा एस, जुन अब नर्मल एस छ नि, सो दुईटा एस मिलाएर यो भएको हो होइन। यसलाई सार्प एस भन्छ होइन। सो यसको साउन्ड चाहिँ कस्तो आउँछ? स खालको आउँछ क्या, स खालको आउँछ। जस्तै इक्जाम्पल हेर्नु है। सो यो के भयो? फुस भयो क्या। यो जुन अन्तिममा आएको छ नि स,
फुसबल।
त्यस्तै साह्रो होइन, त्यति लामो होइन। फुसबाल, अलिकति लामो तर धेरै लामो होइन, तर फुसबाल,
Football.
फुसबाल।
फुसबाल,
Football. Football.
फुस बल होइन है। अब बल किन भएन त? ए भनेको के हो त?
त्यही भनेको।
आ हो, त्यही भएर के हुने रहेछ?
Fußball.
बाल हुने हो नि त, बाल, किनभने ए भनेको आ हो।
फुटबल।
सो फुसबाल।
फुटबल।
यसको मिनिङ त तपाईँहरूलाई थाहा छ होला,
फुटबल।
फुटबल हो है। अनि माथिको उबुङ भनेको चाहिँ एक्सर्साइज हो है। सो उबुङ भनेको एक्सर्साइज, फुटबल भनेको फुटबल है त। सो आ उम्लाउट, ओ उम्लाउट, उ उम्लाउट, एस सेट है त। सो हाम्रो अल्फाबेट यति नै थियो। अब लास्टमा एकजनालाई म गर्न लगाउँछु। च्याटमा के आएछ? फुटबल हो है, फुटबल हो। लास्टमा शुभेच्छा,
हजुर सर।
हजुरले सबै यो आदेखि एससेटसम्म प्रोनाउन्स गरिदिनुहोस् त।
A, B, C, D, E, F, G, H, I, J, K, L, M, N, O, P, Q, R, S, T, U, V, W, X, Y, Y, Z, E, U, U, S, Z.
है त, एकदम यो पनि राम्ररी भन्नुभयो। सो ए you, so यतिमा सुरुमा यति एकदम राम्रो है, यति भन्नुभएको। सुरुमै यसरी भन्दा पनि भयो, अहिले गाह्रो लाग्यो भने आ उम्लाउट, ओ उम्लाउट, उ उम्लाउट, एस सेट है। सो सबैलाई क्लियर छ? कसैलाई के प्रब्लम छ अब अल्फाबेट र प्रोनाउन्सिएसनमा?
No, sir.
छैन भन्नुभएको छ है। सो अब चाहिँ हामी अगाडि बढ्छौँ है।
Excuse me sir, can you please फेरि यो र एउको एक्सप्लेन गरिदिनुहोस्।
हजुर हजुर, कुन यो उम्लाउट भन्नुभयो?
हजुर।
है, सो दुईवटा यो भन्नुभयो उम्लाउट, फेरि हेर्नुहोस् है।
थर्ड।
सो ए उम्लाउट छ भने, त्यो आ उम्लाउट छ भने चाहिँ ए हुन्छ, हाम्रो इङ्ग्लिसको ए भयो है, जस्तै मेर्च भयो। अब ओमा उम्लाउट छ भने चाहिँ ए ओ, सो ए ओलाई सँगै भन्न खोज्ने क्या। सो ए ओलाई के हुन्छ? ए, ए ओलाई ए है, ए। मलाई कसले सोध्नु भएको थियो अहिले?
मैले सर, मैले।
हजुर, यो तपाईँको नाम देखिरहेको छैन।
निकेश।
हो, निकेश है त, गर्नुहोस् त यो ए,
उ।
अब ए
उ।
है। सो ए जस्तो आएर अनि ओ क्या, सो ए ओलाई सँगै गर्दा ए। सो यसमा चिन्ता लिनु पर्दैन, जति वर्ड गरिन्छ त्यति आउँछ।
उ।
सो यसलाई प्रनाउन्स गर्नुहोस् त यो वर्डलाई।
Zwölf.
ज भएन। सो हामी चाहिँ यसलाई के भन्थ्यौँ? चेट भन्थ्यौँ। चेटको च आउँछ। अब फेरि नपढौँ है, 12 भयो है, 12 भयो।
Zwölf. Zwölf.
अनि यो उ उम्लाउटलाई के भन्छ हामी? ए उ। सो एउलाई सँगै भन्न खोज्दा के हुन्छ? एउलाई उ, ए उ, उ
U.
है, उ, गुड है, उ। अब यो कसरी प्रोनाउन्स हुन्छ यो वर्ड?
U. Übung.
उबुङ है, उबुङ। उम्लाउट थिएन भने उबुङ हुन्थ्यो। अब यु भनेको उ थियो होइन, उम्लाउट भएपछि उबुङ है, उबुङ, उबुङ। अब Clear छ?
Thank you, sir. Eszett.
यो लास्टको त एससेट हो, जसको आवाज चाहिँ डबल एस जस्तो आउँछ, फुसबाल
Fußball.
है। अब गाह्रो छ
छैन sir, thank you.
है, यसमा अलिकति Confusing हुन्छ होइन, अलिकति एक्सप्रेसिभ छ फर्स्ट टाइम गर्दा।
Sir.
सो त्यही भएर अहिले आ उम्लाउट, ओ उम्लाउट, उ उम्लाउट भन्ने, अनि यसलाई वर्डसँग बेसी प्रनाउन्स गर्न खोज्ने, वर्डसँग गर्दा चाहिँ एकदम मजाले हुन्छ है।
Thank thank.
अरू कसैलाई प्रब्लम छ केही? Welcome. चारवटा राम्रोसँग गर्दिनँ भन्नुभएको छ ल। सो ए ओ उ एस जेड कसले भन्नुभएको थियो? सुक्सिमले भन्नुभएको थियो। ठिक छ सुक्सिम
हजुर, ठिक छ सर।
है त। सो अब चाहिँ हामी अगाडि बढौँ है। अब अगाडि चाहिँ एउटा भिडियो छ, राइम्स जस्तो छ, जुन चाहिँ यो यही अल्फाबेटको बारेमा छ। यो भिडियो हामी हेर्छौँ ल।
A A B C D
आवाज आइरहेको छ नि यसको होइन
Yes, sir.
आछ सर, आछ आछ।
है त। अब हेरौँ ल।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z J Ä Ö und das Ü. Zum Lernen ist es nie zu früh. A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z J Ä Ö Ü und S Z. Nun ist das Alphabet komplett.
So हामीले पढेछ थियो नि यहाँनिर होइन। सो तपाईँहरूले यसरी लयमा पढ्दा पनि भयो है। सो बिचमा अलिअलि अरू कुरा भनेको छ होइन। सो यो अरू कुराहरूको मिनिङ के हो पछि पढ्छौँ, अहिले मात्रै अल्फाबेटलाई फोकस गर्ने होइन। सो यो हेरेर पनि यसरी अब आफूले लयमा पढ्न सक्यो भने पनि सजिलो हुन्छ। आ बी सी डी भन्दै जुन हामी इङ्ग्लिसमा भन्थ्यौँ नि, एबिसिडीलाई भन्थ्यौँ नि, सो त्यसरी भन्दा पनि सजिलो हुन्छ है त। सो यो लिङ्क यहीँ हुन्छ, तपाईँहरूले फेरि भरे घरमा गएर फेरि वान सेकेन्ड हेर्दा हुन्छ है। र अब हामीले अल्फाबेट पढ्यौँ, कसरी प्रोनाउन्स हुन्छ पढ्यौँ, अब यसलाई हामी इम्प्लिमेन्ट गर्छौँ ल। सो केही जर्मन वर्ड छन्, त्यसको इङ्ग्लिस मिनिङ छ, अब कसरी प्रोनाउन्स गरिन्छ त, यसलाई कसरी भनिन्छ त भनेर हामी सिक्छौँ ल। सो फर्स्ट वर्ड हो जसको मिनिङ चाहिँ इङ्ग्लिसमा मनी हुन्छ है। सो यसलाई कसरी प्रोनाउन्स गरिन्छ होला, सो ट्राई गर्नुहोस् त
Geld.
Geld.
है, भेरी गुड, गेल्ड है। सो एकदम राम्रो। अरू कसैले?
गेल।
है, गेल्ड हुन्छ। सो मनीलाई चाहिँ हामी जर्मनमा गेल्ड भन्छौँ है। सो गेल्ड है। अब अर्को वर्ड छ रेडियो। एक्ज्याक्ट सेम छ, तर कसरी प्रोनाउन्स हुन्छ होला त? ट्राई गर्नुहोस् सबैजना है। ट्राई गर्नुहोस् त।
Radio.
है, सो गुड है। सो तपाईँले
एरोडियो।
Radio.
अब सुन्नुहोस् है। सो हामीले पढ्यौँ एयरलाई एयर, आरलाई एयर भन्छ भनेर। सो एयरको चाहिँ अब र आउँछ क्या। सो राडियो। सो सिङ्गलली हुँदा चाहिँ एयर भयो, तर वर्डमा आउँदा चाहिँ र नै आउँछ है। सो जस्तै यहाँ गेल्ड पनि त, जस्तै जीलाई हामी गे भन्यौँ होइन, तर यसको ग आउँछ अनि ई भनेको के भयो त? ए हो नि त। सो गेल्ड भएको यो। सो त्यसै गरी यो पनि राडियो भयो। एयरबाट यो एयर भन्दाखेरि चाहिँ यसको एयरको र आउँछ अनि रा भयो। यो ए भनेको आ हो, सो राडियो। सो क्लियर छ यो राडियो? सो क्लियर छ?
छ सर।
Yes, sir.
So कति कुरा मिल्छन्, जस्तै रेडियोलाई राडियो भन्यो। सो कति कुराहरू एउटै हुन्छन्, यसको हल्का प्रोनाउन्सिएसन सेम छ, त्यो त्यति गाह्रो छैन। इङ्ग्लिस वर्डहरू कति एकदमै म्याच गर्न सकिन्छ। सो एक्ज्याक्टली पुरै पुरै फाल्टु खासै हुँदैन, कुनै कुनै हुन्छ, तर म्याक्सिमम् चाहिँ इङ्ग्लिस जस्तै जस्तै खालका हुन्छन् है। अब यो हेर्नुहोस् है। सो वाटर, सो वाटरलाई जसको मिनिङ वाटरलाई हाम्रो इङ्ग्लिस वाटर भयो यो होइन। सो यसलाई हामी के भन्छौँ त अब जर्मनमा वाटरलाई?
Wasser.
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 Good है। सो वास्स भन्छ। सो वास्स। सो अन्तिममा इआर आउँदा चाहिँ पुरै भन्दा पनि अ जस्तो साउन्ड आउँछ क्या, घाँटीमै अड्किन्छ अथवा सफ्ट अ खालको आउँछ। सो वास्स, वास्स भन्नुहोस् त, वास्स।
Wasser.
Wasser.
Good है, गुड गुड।
Wasser.
वास्स।
Wasser.
Wasser.
वास्स है। अब अर्को वर्ड जुन ज्याकेट, हामी इङ्ग्लिसमा ज्याकेट भन्छौँ, यसलाई के भन्दो रहेछ?
ज्याकेट।
Jacke.
याक।
Jacke.
याक कसले भन्नुभयो? याक है। सो जे भनेको, सो जे के थियो हाम्रो? जेलाई के भन्थ्यौँ हामी सिम्पली?
Jot.
योट भन्थ्यौँ। योटको य आउँछ अनि याक है। सो याक, सबै भन्नुहोस् मसँगै, याक
Jacke.
है, याक। अर्को वर्ड जुन चाहिँ इङ्ग्लिसमा बर्ड हो, सो बर्डलाई के भन्छौँ हामी? यो ट्राई गर्नुहोस्।
Vogel.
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 Good है, फोगेल है, फोगेल। सो फो किन भयो? यो भीको फाउ हो, फाउको फ आउँछ, सो फोगेल। फेरि अझ एकचोटि नखमाल, फोगेल।
Vogel.
Vogel.
है, Good है, गुड, एकदम राम्रो, फोगेल।
Vogel.
अब लास्ट एउटा वर्ड छ जुनलाई हामी इङ्ग्लिसमा बिग भन्छौँ। सो बिगलाई के भन्ने रहेछ? ट्राई गर्नुहोस्।
Gross.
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 है, ग्रोस, किनभने लास्टमा स एसएसको साउन्ड आयो छ नि त, हाम्रो एसजेड छ है, त्यही भएर ग्रोस है। सबैले भन्नुहोस् ग्रोस।
Gross.
Gross.
है त। सबैलाई फेरि फेरि लास्टचोटि ल, सबैले मसँगै भन्नुहोस् ल। गेल्ड,
Geld.
Radio,
Radio.
Radio.
वास,
Wasser.
वास,
Wasser.
याक,
Jacke.
Jacke.
याक, याक होइन, याक,
Jacke.
फोगेल,
Vogel.
भो होइन है, फोगेल,
Vogel.
फोगेल, ग्रोस
Vogel.
Gross.
है त। सो अब आउँछ प्रोनाउन्स गर्ने यसलाई।
Geld.
Yes, sir.
Geld.
Geld. Radio.
Wasser.
Wasser.
अनि
Geld, Radio, Wasser, Jacke, Vogel, Gross.
Jacke. Vogel.
Vogel.
Gross.
Gross.
है। सो एकदम सबै गुड थियो है। सो सबै सही भन्नुभयो। म एकजनालाई यो गर्न लाउँछु ल।
म भन्ने सर।
हस् हस्, लु एकदम राम्रो है, भन्नुहोस्।
Geld, Radio, Wasser, Jacke, Vogel, groß.
Vogel.
Vogel, groß.
है। सो एकदम गुड है। सो यसरी भन्नु पऱ्यो, म गर्छु भनेर चाहिँ अगाडि भन्नु लाग्नु पऱ्यो। सो बोलाउँदा पनि नबोल्ने होइन, म गर्छु भनेर गर्नुभयो भने चाहिँ एकदम छिटो इम्प्रुभ हुन्छ है।
मेरो अघि छुटेको छ मेरो नेट गएर अघि छुटेको छ, मेरो नेट गएर अघि पढाउँदा पढाउँदै छुटेको छ बिचमा।
सो सबैजना। हजुर। भनेको अघि बोल्न पाउनु भएन भन्नुभएको?
होइन, अघि त हजुर अल्फाबेट पढाउँदाखेरि मेरो छुटेको थियो बिचमा प्रोनाउन्सिएसनहरू अलिअलि।
छुटेको थियो। सो छुटेको यो भन्नुभयो हो यिनीहरू?
हजुर हजुर।
अल्फाबेट। सो तपाईँ ट्राई गर्नु, तपाईँ ट्राई गर्नु, म तपाईँलाई सच्याउँछु ल, सबै आदेखि एसजेडसम्म।
हजुर। A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z A O S.
यो उम्लाउट लागेको चाहिँ ए ए you.
O U
A U S A
U U.
A, U, O, U.
U O S.
You. So अहिले यसलाई वर्डमा भन्दा बेसी राम्रो हुन्छ होइन। सो यसलाई अहिले आ उम्लाउट, ओ उम्लाउट, उ उम्लाउट भन्दा हुन्छ है, बुझ्नुभयो? अनि लास्टको S set.
हजुर।
So ठिक छ
Yes sir.
है। सो ठिक छ, अब हामी अगाडि बढ्छौँ है। सो अगाडि छ अब भोकाल ओन कन्सोनेन्ट। सो भोकाला भनेको भवेल अनि कन्सोनेन्ट भनेको हाम्रो कन्सोनेन्ट। सो भवेल हाम्रो इङ्ग्लिसमा भवेल कतिवटा हुन्थ्यो? पाँचवटा भवेल हुन्थ्यो, एआइओयु। अब यसमा तिनवटा थपिन्छ, जुन उम्लाउट लगेका तिनवटा थपिन्छन्। सो त्यही भएर आठवटा हुने भयो। सो एआइओ छँदैछ, त्यसमा उम्लाउट लगेका ए उम्लाउट, ओ उम्लाउट, उ उम्लाउट चाहिँ हाम्रो भवेल्स हुन् र यो देखिरहेका सबै कन्सोनेन्ट हो। सो गाह्रो छैन, यो केही गाह्रो छैन। भवेलसम्म आठवटा छन्। आठवटा कुन कुन छन्? इङ्ग्लिसमा भएका एइआइओयु प्लस अहिले पढेका तिनवटा उम्लाउट छन्, त्यसो गरेर आठवटा हुन्छन्। अनि रहेको अरू चाहिँ कन्सोनेन्ट हुन्छन् है। सो केही छैन यो। अब हामीले भर्खर के पढ्यौँ भन्दाखेरि कसरी प्रनाउन्स गर्ने भनेर पढ्यौँ, जब सिङ्गल्ली आउँथ्यो है, सिङ्गल्ली पढ्यौँ। अब जर्मनमा चाहिँ के छ भने कुनै कुनै लेटरहरू चाहिँ कम्बाइनमा आयो भने, दुईवटा लेटर सँगै आयो भने चाहिँ यसको प्रोनाउन्सिएसन फरक परिदिन्छ। सिङ्गल आउँदाखेरि त पढिहाल्यौँ होइन, सो कम्बाइन आउँदाखेरि चाहिँ अलिकति फरक पर्छ। त्यो फरक कसरी पर्छ भनेर अब हेर्छौँ ल हामी। सो फर्स्ट वान है, सो फर्स्ट वान मजाले हेर्नुहोस्। अब वर्डमा चाहिँ ए र यु सँगै आयो अरे है, ए र यु वर्डमा सँगै आउँदा चाहिँ हामी यसलाई कसरी प्रोनाउन्स गर्छौँ? आऊ है, हामी यसलाई आऊ भन्छौँ। जो नेपालीको आऊ छ नि, सो त्यसरी हामी ए र यु सँगै आउँदा आऊ भन्छौँ है। के भन्ने रहेछौँ? आऊ भन्ने रहेछौँ। अब यसलाई प्रोनाउन्स गर्नुहोस् त। सो आऊ, एयुलाई आऊ भन्छ भन्ने बुझ्यौँ। अब यो कस्तो होला त प्रोनाउन्सिएसन यसको?
House.
House. House.
Good है, हाउस हुन्छ। सो आऊ हुन्छ, त्यही भएर हाउस। यसको मिनिङ के होला?
Home.
Home घर।
है, घर, होम है,
हाउस घर।
हाउस है। अनि यो
House building.
Ausbildung.
House building.
ए हाउस बिल्डिङ है त, हाउस, हाउस बिल्डिङ, किनभने एयुसँगै आउँदा आऊ हुन्छ।
House building.
सो यो क्लियर छ है। अब अलिक बेसी कन्फ्युज हुने कुरा यो एकदम मजाले हेर्नुहोस् ल। अब आई र ई सँगै आएको छ, एउटामा आई र ई सँगै आयो, अर्को वर्डमा ई र आई सँगै आयो, कसरी प्रोनाउन्स गर्ने? सो इङ्ग्लिसमा एकदम ऱ्यान्डम छ। इङ्ग्लिसमा कोही बेला हामी ए भन्छौँ, सो कोही बेला ई भन्छौँ। सो इङ्ग्लिसमा एकदम ऱ्यान्डम छ। सो जर्मनमा एकदम यसलाई टोकेर भनिदिएको छ कि यसरी आउँदा यसरी गर्ने, यसरीलाई यसरी। सो एकदम जर्मन चाहिँ एकदम प्रोपर ल्याङ्ग्वेज हो है। सो इङ्ग्लिसमा चाहिँ कति कुराहरूको प्रोनाउन्सिएसन सेन्स लागेको हुँदैन, एउटा वर्डमा एउटा, अर्को वर्डमा अर्को छ, तर जर्मनमा त्यस्तो हुँदैन। अब यहाँ हेर्नुहोस् ल, जब आई र ई सँगै आयो, जब आई र ई सँगै आयो भने त्यो चाहिँ जस्तै आई र ई सँगै आउँदा लास्टमा के आयो? ई आयो नि त। सो त्यही भएर pronounce as an English E. So I र ईमा जुन लास्टमा आउँछ त्यही जसरी प्रोनाउन्स हुन्छ क्या, जुनको इङ्ग्लिस फर्म अनुसार फेरि है। सो जस्तै आई र ईमा लास्टमा ई आयो भने so pronounce as an English E, लास्टमा के छ? ई छ, त्यही भएर इङ्ग्लिसको ई जसरी प्रोनाउन्स भयो। यो कुरा बुझ्नुभयो? आई र ई आउँदाखेरि लास्टमा इङ्ग्लिसको ई छ, सो त्यही भएर इङ्ग्लिसको ई जसरी नै प्रोनाउन्स हुने भयो।
यो कुरा ठिक छ?
ठिक छ सर, बुझिँदैछ।
Yes sir.
अब यसको इक्जाम्पल हेरौँ है। सो अब के हुने भयो त यो? यो के हुने भयो होला?
Liebe, Liebe,
Liebe.
good है। सो लिब हुने भयो। किन त भन्दाखेरि, किन भयो भन्दाखेरि लास्टमा ई छ। अब यसरी वर्ड आयो भने हेरिहाल्ने, आई र ई र ई र आई सँगै आयो भने लास्टमा के छ त? लास्टमा ई छ। सो त्यही भएर लिब है। सो लिबको मिनिङ थाहा छ?
लभ।
लभ भन्दा पनि डियर भन्न खोजेको है, डियर। सो यो लाइब होइन, लिब हो। त्यसै गरी यो के होला त? ट्राई गर्नुहोस्।
फिल।
Feel.
Good है, फिल हो, फिल है। सो फाओको यो हामी भीलाई फाओ भन्थ्यौँ, फ आयो अनि ई है, फाओबाट फ आउँछ अनि लास्टमा ई छ। यसरी त्यही कन्सेप्ट लाउने क्या, लास्टमा ई छ इङ्ग्लिसको, त्यही भएर फिल, लिब फिल। सो फेरि भन्नुहोस्, सबैजनाले भन्नुहोस् त, लिब
Liebe.
Liebe.
Liebe, Feel.
feel
Feel.
है। अब यसै गरी ई र आई सँगै आयो अरे, ई र आई सँगै आउँदाखेरि चाहिँ अब अन्तिममा के छ? त्यही कन्सेप्ट है। अन्तिममा के आएको छ?
आई।
आई आएको छ, त्यही भएर यसलाई इङ्ग्लिसको आई जसरी प्रोनाउन्स गरिदिने। अन्तिममा जे आयो त्यसलाई इङ्ग्लिसलाई जस्तै इङ्ग्लिसमा कसरी हुन्छ प्रोनाउन्स त्यसरी नै प्रोनाउन्स गरिदिने। ई र आई सँगै आएको छ, त्यही भएर pronounce as an English I, लास्टमा आई छ। सो त्यही अनुसार यो के भयो होला त? ट्राई गर्नुहोस् त।
माइन।
भेरी गुड है, एकदम गुड है, माइन भयो। किन लास्टमा आई छ, सो मिन भएन, यो माइन भयो। अनि यो के भयो? सेकेन्ड
डाइन।
डाइन।
डाइन है, माइन डाइन। माइन भनेको मेरो, डाइन भनेको तिम्रो है।
तिम्रो
सो लिब, फिल, माइन, डाइन। अब आजबाट कुनै पनि अब जर्मनमा अक्षरमा होइन आई र ई र ई र आई सँगै आएको छ भने सुरुमा आँखा पुर्याउने, लास्टमा के छ त, अनि त्यसलाई इङ्ग्लिसमा सोच्ने अनि त्यही अनुसार प्रोनाउन्स गर्ने। यो कुरा बुझ्नुभयो?
Yes sir.
है, अब सबैले बुझ्नुभयो। अब हामी अगाडि जान्छौँ। ई र यु, अब ई र यु सँगै आयो भने है, ई र यु सँगै आयो भने चाहिँ हामी यसलाई ओए भनेर प्रोनाउन्स गर्छौँ है। ओए, हामी नेपालीको ओए छ नि, ओए भन्छौँ नि हामी। सो ओए, ओए भनेर छौँ यसलाई ई र यु सँगै आउँदाखेरि। सो त्यस्तो हुँदाखेरि यो कसरी प्रोनाउन्स भयो होला त? ट्राई गर्नुहोस् त।
ओइरो।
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 गुड है, ओएरो भन्छ।
ओएरो।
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 ओएरोपा।
करेक्ट छ, करेक्ट। ओएरो। सो ओएरोको मिनिङ के होला त? थाहा छ?
युरो।
पैसा।
हामी इङ्ग्लिसमा युरो भन्छौँ, यहाँ भयो ओएरो।
ओएरो।
अनि यो पनि ट्राई गर्नुहोस् त।
ओएरोपा।
ओएरो।
ओएरोपा।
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 ओएरोपा है। सो यसको मिनिङ के होला त?
युरोप भन्छ।
युरोप।
है, सो युरोपलाई ओएरोपा भन्छ। ओएरो भनेको युरो भयो है। सो बुझ्नुभयो?
Yes sir.
अब लास्ट छ एउटा, यो चाहिँ कम्बिनेसन भन्दा पनि सिङ्गल ल्याउँदाखेरि अब यी चाहिँ कुनै पनि वर्डको लास्टमा आयो, यो हामीले अघि धेरैपट्टि गरिसक्यौँ, तपाईँले मजाले भनिरहनु भएको छ, यो नियम तपाईँले फलो गरिरहनु भएको छ है, तपाईँलाई थाहा नभइकन पनि। सो कुनै पनि वर्डमा अन्तिममा ई आयो भने चाहिँ त्यो सफ्ट अ जसरी प्रोनाउन्स हुन्छ, सफ्ट अ है। अरूतिर होइन, नर्मली ई भनेको के हो त? नर्मली ई भनेको
ए।
ए हो नि होइन, आबेसी ए। सो ए हो, तर लास्टमा आयो भने चाहिँ यो सफ्ट अ जसरी प्रोनाउन्स हुन्छ है। सो यो के हुने भयो?
डाङ्क।
डाङ्क।
यो
याक।
चाक।
याक।
यक।
याक।
याक भन्नु भएन, याक भन्नु पर्यो।
याक।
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 डाङ्क, याक है। सो डाङ्कको मिनिङ के हो थाहा छ?
Thank you.
अनि याक्क भनेको त अघि पढेको छौँ,
याक भनेको ज्याकेट।
ज्याकेट है। सो लास्टमा ई आयो भने चाहिँ अ हुन्छ, तर कति कति प्रायले चाहिँ होइन, सो अन्तिममा ई आउँदा पनि ए नै भन्छन् है। सो कतिले चाहिँ ए नै भन्छन्, तर ए यति सर्ट हुन्छ कि त्यो चाहिँ हामीले अ जस्तो सुन्छौँ है। सो म्याक्सिमम् चाहिँ लास्टमा अ नै भन्छन्। सो कतिले ए भन्यो भने पनि त्यो फरक हो, त्यो चाहिँ मिस्टेक चाहिँ होइन, तर हामी यसरी नै पढौँ। कसरी? डाङ्के होइन, डाङ्क, याक। सो कतिपय भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ, तर सो एउटै कुरा हो, अलि बेसी चाहिँ अ नै भन्छन्।
यस्तो हुन्छ, ए भन्छन् तर एकदम सर्ट हुन्छ होइन। त्यही भएर चाहिँ त्यो अ जस्तै सुनिन्छ क्या है। सो धेरै केही नसोच्ने, अहिले के सोच्ने भन्दाखेरि लास्टमा ई छ भने सफ्ट अ आउँछ, डाङ्क याक, माथि पनि लिब है। अब ठिक छ?
Yes sir.
अब एकजनालाई म भन्छु जो चाहिँ बोल्नु भएको छैन धेरै होइन। So Preeti, hello Preeti, Preeti Khatri, hello.
Yes, sir.
हजुर, मलाई सुन्दै हुन्छ नि होइन?
Yes, sir.
हजुरले यो सबै प्रनाउन्स गर्नुहोस् त, यो सबै हामीले अहिले गऱ्यौँ, तपाईँ प्रनाउन्स गर्न खोज्नुहोस् त यहाँबाटै, यहाँबाट।
Haus, Ausbildung, Liebe, Viel, Main, Dein, Euro, Europa, Danke, Jack, Jacke.
सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, जस्तै यो के हुने रहेछ, यो के हुन्छ फेरि भन्नुहोस् यसलाई।
Main.
अब हेर्नु है, जस्तै मैले के भने भन्दाखेरि ई र आई सँगै आयो भने अन्तिममा के छ त यहाँनिर भन्नुहोस् त, अन्तिममा आई छ नि, सो त्यही भएर आई भन्ने, सो के हुने भयो अब? अब ट्राई गर्नुहोस् त।
Mine.
है, माइन हुने भयो। सो लास्टको वर्ड हेर्नु पर्यो क्या, माइन हुने भयो।
Okay.
अनि यो डाइन हुने भयो।
Mine. Dine.
अनि इयु र इयु सँगै आयो भने हामी त्यसलाई ओए भनेर प्रोनाउन्स गर्छौँ, ओए। सो अब भन्नुहोस् त।
Euro, Euro.
Good है, ओएरो भन्छ है यसलाई।
Europa.
ओएरोपा। यसलाई?
Danke.
यसलाई?
Jacke.
Good है। सो माइनो यो ई र आयो भने अलिकति धेरैलाई कन्फ्युज हुन्छ, त्यही भएर लास्टको इङ्ग्लिस वर्ड हेर्ने अनि त्यही अनुसार प्रोनाउन्स गर्ने। सो अझै एकजना लाउँछु म ल। दिलीप थापा हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ दिलीपजी?
हजुर, सुन्दैछु।
हजुरले प्रोनाउन्स गर्नुहोस् सबैलाई यो वर्डहरू।
Haus, Ausbildung, Liebe, viel, meine, dein, Euro, Europa, Danke, Jacke.
है, माइन होइन, माइन हो यो, माइन। अरू ठिक छ है, एकदम राम्ररी भन्नुभयो। सो thank you दिलीपजी। सो सबैजनाले बुझ्नुभयो होला है, सबैजनाले बुझ्नुभयो। फेरि घरमा गएर यसको फेरि रुल हेर्ने, त्यस्तो गाह्रो केही छैन। अब हामी अगाडि बढ्छौँ त। अब चाहिँ बेग्रुसुङ छ है। सो बेग्रुसुङ भनेको ग्रिटिङ्स। सो ग्रिटिङ्सको लागि हाम्रो जर्मन भनेको के हो? बेग्रुसुङ है। सो उमलाउट छ, त्यही भएर बेग्रुसुङ। सबैले भन्नुहोस् त के भन्छ यसलाई? बेग्रुसुङ।
Begrüßung.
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 Begrüßen.
ग्रुसन होइन,
Begrüßung.
उङ हो नि त, बेग्रुसुङ है, बेग्रुसुङ।
Begrüßen.
So greeting भनेको अब हामीले कसैलाई भेट्यौँ अनि अब हामीले नेपालीमा नमस्ते भन्छौँ, इङ्ग्लिसमा हाई हेलो होइन, गुड मर्निङ भन्छौँ, कसरी भन्ने त जर्मनमा, जुन बेसिक A1 लेभलको लागि। सो यो फर्स्ट वर्ड छ, यो पनि तपाईँहरूले ट्राई गर्नुहोस्। के भन्नु रहेछ यसलाई?
Hello.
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 हालो है, हेलो होइन, हालो।
Hallo.
सबैले भन्नुहोस् हालो।
Hallo.
Hello.
Hello होइन, हालो
Hallo.
Hello.
है।
Hallo.
Hello.
आजबाट कसैलाई भेट्दाखेरि हालो भन्नु पऱ्यो अब जर्मन साथीहरूलाई, अथवा आफूले सम्झिँदा पनि हेलोलाई चाहिँ हालो भन्दो रहेछ भनेर। सो रियल लाइफमा युज गर्नुभयो भने अझै छिटो आउँछ हालो। यो त हाई, सो हालोको रिप्लाई अथवा नर्मली इङ्ग्लिसको हाई हाई है। अब गुड मर्निङ भन्नु पऱ्यो भने के हुन्छ? सो ट्राई गर्नुहोस् त यो।
Guten Morgen.
Guten
Guten Morgen.
Guten Morgen.
So.
Guten Morgen.
Guten Morgen.
Guten Morgen. So यो आरलाई चाहिँ एकदम सफ्टली हुन्छ। जर्मनमा चाहिँ आरलाई चाहिँ अलिकति घाँटीमै अड्के जसरी अथवा सफ्टली प्रनाउन्स गरिन्छ, त्यही भएर Guten Morgen.
Guten Morgen.
Guten Morgen.
है, Guten Morgen, ठिक छ है। सो Guten भनेको के रहेछ? Gutenको meaning?
Good morning.
Good.
Good. अनि Morgenको meaning?
Morning.
Morning.
Morning है। Guten Morgen. सबैले फेरि once more, Guten Morgen.
Guten Morgen.
Guten Morgen.
Good है। अर्को छ, यो पनि तपाईँले ट्राई गर्नुहोस्।
Guten Tag.
Guten
Guten Tag.
So Guten Tag है। सो टाग किन भयो? ए भनेको आ होस्, त्यही भएर Guten Tag है। फेरि once more, Guten Tag.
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 Good है, गुड मिलिरहेछ। सो Guten Tag भनेको चाहिँ एउटा भनेको गुड डे, एउटा गुड आफ्टरनुन पनि भने जस्तो होइन, एउटा गुड आफ्टरनुन भने जस्तो। अर्को चाहिँ गुड डे। सो हामी दिनभरि पनि भन्न सक्छौँ। हामी नर्मल्ली गुड डे भन्यौँ भने Guten Tag भन्न सक्छौँ। अर्को चाहिँ दुईवटा मिनिङ छ, कुन सेन्समा भनिरहेछौँ होइन, एउटा आफ्टरनुन पनि भने जस्तो हो, अर्को भनेको जुन दिनैभरि हामी जुन गुड डे भन्छौँ त्यसरी पनि हामी गुड डे अथवा गुड आफ्टरनुन भन्न सक्यौँ है। Guten Morgen भनेको बिहानको टाइमको लागि, जुन बिहानको 11, 12, सो 11 बजीसम्म हामी, सो यो बिहानको टाइमको लागि फिक्स छ Guten Morgen। Guten Tag चाहिँ तपाईँले दिउँसोको लागि गुड आफ्टरनुन पनि भन्न सक्नुभयो, नर्मली गुड डे भन्दा पनि तपाईँले Guten Tag भन्न सक्नुभयो है। सो दिनैभरि भन्न सक्यो यसलाई। अर्को छ, यो पनि ट्राई गर्नुहोस् लास्टको।
Guten Abend.
Guten Abend.
Guten Abend.
Abend है।
Guten
so अहिले हाम्रो Abend हो है, अहिले हामी इभिनिङमा छौँ नि त, Guten Abend। So Guten Abend भनेको गुड इभिनिङ, नसुतिन्जेलसम्म है, यो बेलुका भए पनि नसुतिन्जेलसम्म चाहिँ अब अहिले हाम्रो Abend छ है। अहिले हामी Guten Abend। So सुरुमा मैले के भने, हालो Guten Abend भनेको छु भनेपछि अहिले Guten Abend हो, त्यसको मतलब चाहिँ गुड इभिनिङ नसुतिन्जेलसम्म। कसले कोर्दै हुन्छ नकोर्नु है। सो अब क्लियर छ यो?
यस।
त फेरि लास्टचोटि, एकचोटि लास्टचोटि गरौँ ल। Hallo.
Hallo.
Hi.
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 Guten Morgen.
Guten Morgen.
Guten
Guten Morgen.
Guten Tag.
Guten Tag.
Guten Tag.
Guten Abend.
Guten Guten
Guten Abend.
Abend.
है, सबैलाई आयो यो ग्रिटिङ्स आयो। अब ग्रिटिङ आइसकेपछि फेयरवेल गर्नु पर्यो। कसैलाई कन्भर्सेसन सकियो, अब लास्टमा भन्नु पर्यो जुन बाई भन्नु पर्यो अथवा के भन्नु, अन्तिममा जुन फेयरवेल गरिन्छ। सो फेयरवेल कसरी गर्ने त? सो फेयरवेलको लागि चाहिँ जर्मन वर्ड हो Verabschiedung है। सो अलिकति लामो वर्ड छ, Verabschiedung।
Verabschiedung.
Verabschiedung है।
Verabschiedung.
यो फ हो, फे आप सी किन भयो त अनि ई छ नि त। अब फेआप साइडुङ होइन यो, किन सिडुङ हो, किन भन्दाखेरि अन्तिममा ई छ नि त। सो Verabschiedung, ठिक छ है।
Ja,
Verabschiedung।
Yeah.
Good है, गुड। Verabschiedung। अब कसरी भन्ने त, Verabschiedung कसरी गर्ने, फेयरवेल कसरी गर्ने त? So good night. So good नाइटलाई हामी के भन्छौँ? ट्राई गर्नुहोस्।
Gute Nacht.
Gute Nacht.
अब अघि चाहिँ Guten थियो, अब Guten यहाँ चाहिँ Gute मात्रै हुन्छ है। सो कसरी हुन्छ के हुन्छ हामी पढ्दै जान्छौँ बिस्तारै, यो किन हो, यो ग्रामाटिक रुल हो है। अहिलेलाई चाहिँ यसरी हुन्छ भनेर बुझौँ। Gute Nacht हुन्छ है, Gute Nacht
Gute Nacht.
है, Gute Nacht।
Nacht.
So Nacht भनेको नाइट, Gute भनेको गुड। अर्को छ सी you tomorrow है। सो भोलि भेटौँला होइन, भोलि भेटौँला भन्नु पर्यो भने सो के भन्नु पर्यो हामीले यहाँनिर? ट्राई गर्नुहोस्।
Bis morgen.
हो, Bis morgen, bis morgen है। सो बिस भनेको सी you भने जस्तो भयो। सो मोर्गेन भनेको अघि एउटा मोर्गेन भनेको मर्निङ थियो, अर्को मोर्गेन भनेको टुमोरो। मोर्गेनको दुईटा मिनिङ हुन्छ, एउटा मर्निङ अर्को टुमोरो है। Bis morgen, सबैले भन्नुहोस् bis morgen।
Bis morgen.
Bis morgen.
Bis morgen है। अब सी you later. अब सी you later भनेको सी you later भन्नु पर्यो, कसो भन्छ हामी यसलाई?
Bis
ट्राई गर्नुहोस्।
Bis
Bis später.
स्पाटर हुँदैन, स्पेटर हुन्छ है। स्पे, यो ए हो नि त, उम्लाउट थिएन नि, स्पाटर हुन्थ्यो, स्पेटर हुन्थ्यो है, हुन्छ है।
Später.
अन्तिममा इआर आएको छ, त्यही भएर पुरै प्रनाउन्स हुँदैन, घाँटीमा अड्के जस्तो हुन्छ, त्यही भएर बिस स्पेटर, बिस स्पेटर
Bis später.
Später.
है, बिस स्पेटर
Bis später.
Später.
है। त्यो अलिअलि आर छ तर कतै कतै आर छ क्या, त्यो पुरै अड्के जस्तो हल्का आएको छ, बिस स्पेटर है। फेरि भन्नुहोस्, बिस स्पेटर।
Bis später.
Später.
Bis später.
Bis später.
Bis später.
Good है, See you later. अब सी you सुन, चाँडै भेटौँला है। सो सी you सुन भनेको चाँडै भेटौँला भन्नु पर्यो भने सुरुमा के छ?
Bis gleich.
Bis gleich.
Bis gleich.
Bis gleich. Gleich.
बिस ग्लाइस है। सो यहाँ
Glance.
Good good, बिस ग्लाइस।
Bis
So I किन भयो?
Gleich.
ई र आई सँगै आएको छ, अन्तिमको आई हेर्नु पर्यो। सो बिस ग्लाइस
Bis gleich.
है, बिस ग्लाइस। सो बिस ग्लाइस भनेको सी you सुन। अर्को पनि सी you सुनलाई कसरी भन्न सकिन्छ? बिस bald,
bis
Bis bald.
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 बिस बाल्ड। फेरि भन्नुहोस्
Bis bald.
Bis bald.
है। सो दुइटैलाई सी you सुनलाई एउटा बिस बाल्ड, अर्कोलाई बिस ग्लाइस। सो यसमा हुन चाहिँ एउटै एउटै खालको यो दुइटा होइन। सो के भिन्नता छ भन्दाखेरि बिस ग्लाइस भनेको चाहिँ अब तपाईँ र म अहिले भेट्यौँ, अबको 5-10 मिनटमा हामी भेटिहाल्छौँ, छिटै भेटिहाल्छौँ होइन। सो अब अहिले हामी बिहान स्कुल सँगै हामी साथी छौँ, बिहान स्कुल जाँदैछौँ होइन। सो बेलुका फाल्टो फाल्टो स्कुल छ, बेलुका घरमा हामी सी you सुन, त्यो त एकदम सानो टाइम छ नि त होइन। सो त्यो चाहिँ बिस ग्लाइस हो। अब अलिक लामो टाइम छ होइन। सो तपाईँ विदेश जाँदै हुनुहुन्छ होइन, अनि विदेश जाँदै मैले भन्छु अब भेट छिटै, म पनि जर्मनी आउँदैछु होइन, सो छिटै भेटौँला भन्नुभयो भने चाहिँ बिस बाल्ड हो। सो एउटै एउटै हो।
Bis bald.
बिस ग्लाइस, ग्लाइस भनेको के बुझ्नु पर्यो? एकदम छोटो टाइमको लागि क्या, बुझ्नुभयो नि? यो डिफ्रेन्स क्लियर छ
Yes.
Yes, sir.
है? ग्लाइस भनेको छोटो समयको लागि, बाल्ड भनेको ग्लाइस भन्दा अलिक लामो टाइमको लागि चाहिँ हामी बाल्ड भन्छौँ, एकदम छोटो टाइमको लागि चाहिँ ग्लाइस भन्छौँ।
Yes.
बिस ग्लाइस, बिस बाल्ड। अब सी you again है, तिमीलाई फेरि भेटौँला है। त्यो सी you समयको छिटै भेटौँला, सी you again फेरि भेटौँला भन्नु पर्यो भने चाहिँ के भन्छौँ? ट्राई गर्नुहोस् त
Auf Wiedersehen.
Auf Wiedersehen.
Auf Wiedersehen.
Wait, Waiter,
है।
Auf Wiedersehen.
Auf Wiedersehen.
Sen, Waiter, Waiter, Sen,
Auf Wiedersehen.
Wiedersehen.
Good है, गुड।
Waiter, Sen,
Wiedersehen.
आऊ अलिक लामो वर्ड छ, टुक्रा पढ्ने।
Wave,
आऊ
Wiedersehen.
Auf
Wiedersehen.
Waiter, Sen,
Wiedersehen.
auf
Auf
Sen,
Yes.
Wiedersehen.
N.
Sehen.
Auf Wiedersehen.
Good good.
Wieder,
Auf Wiedersehen,
N.
Sehen,
auf Wiedersehen.
Wiedersehen.
Auf Wiedersehen.
So यो जस्तै आउफ विडरजेहेन हुँदैन, अलिकति छोटो पऱ्यो भने पनि हुन्छ। सो एच बिचमा आयो भने हल्का छोटो तरिकाले हुन्छ। सो आउफ विडरजेहेन, आउफ विडरजेहेन।
Wiedersehen.
सबैले भन्नुहोस् आउफ विडरजेहेन
Auf Wiedersehen.
Auf Wiedersehen.
Auf Wiedersehen.
Auf Wiedersehen.
है। त्यो लास्टमा छ एउटा जुन चाहिँ बाई हो। अब बाई भन्नु पर्यो भने try गर्नुहोस्
Tschüss, Tschüss,
Tschüss.
चु है। सो यो उम्लाउट छ, सो हल्का यु हुने भयो, त्यो भएर चुस,
Tschüss. Tschüss.
चुस।
Tschüss.
Good है, गुड। अब यसमा के प्रब्लम छ त्यसमा?
Tschüss, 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 bis
Auf
यो जेड कसरी आयो यसमा?
कुनमा
A I O S.
Auf Wiedersehen. See you again.
फेरि जेठ भन्नुभएको कस्तो?
सेकेन्ड लास्टको के वेडर जेड।
Wieder पछिको SEHEN चाहिँ जेएन कसरी भयो भनेर।
विडरजेहेन भनेको सो यहाँ ज कसरी आयो भन्नुभयो हो?
हजुर।
हो, यो पनि एउटा प्रोनाउन्सिएसन रुलै हो, यो आज हामी पढ्दैनौँ होइन। सो प्रोनाउन्सिएसनको एउटा एकदम एउटा क्लास लाग्छ होइन। सो एकदम तपाईँले एकदम पुरा टिप्नुभयो, भेट्नुभयो होइन। सो यस पछाडि चाहिँ भवेल लाग्यो भने चाहिँ त्यसको आवाज जो आउँछ।
अँ,
सो ज र ए जे हो नि त, हाम्रो ई भनेको के हो त?
भावल।
ए हो होइन,
उम्,
ई भनेको ए हो नि होइन।
हजुर।
सो यस पछाडि कुनै भवेल लाग्यो, एइआइओयु लाग्यो भने चाहिँ त्यसलाई ज प्रनाउन्स गरिन्छ, त्यही भएर आउफ विडरजेहेन भएको है। सो गुड क्वेसन, एकदम राम्रो क्वेसन, एकदम राम्रो अब्जर्भेसन।
ओके।
यो एउटा प्रोनाउन्सिएसन रुलै छ।
auf
हामी क्लास सुरु भएपछि एकदम मजाले प्रोनाउन्सिएसनलाई हामीले एक दिन टाइम लाग्छ, त्यो दिन मजाले पढ्छौँ है।
बुझ्नुभयो?
हुन्छ।
So very good observation. अब हामी अगाडि बढ्छौँ है। सो फेरि भने Gute Nacht, bis morgen, bis später, bis gleich, bis bald.
Später, bis gleich, Bis bald, auf Wiedersehen.
Auf Wiedersehen. Tschüss.
Wiedersehen.
Tschüss.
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 अगाडि बढ्दा हुन्छ है। अब अगाडि बढेँ म ल। अब एउटा सिम्पल डियालोग छ। सो सिम्पल डियालोग, सो यो तपाईँहरूले गर्नुहुन्छ, तर यसको सुरुमा यहाँ भनेको कुराहरू मिनिङ बुझौँ ल। सो ए र बी छन्। सो एले भन्यो हालो गुटन मर्गेन कविता है। हालो भनेको हेलो, गुटन मर्गेन कविता, गुड मर्निङ कविता भनिरहेको छ उसले होइन। हालो गुटन मर्गेन कविता। अब बीले भन्छ गुटन मर्गेन हरि है, गुड मर्निङ हरि, we gets है। So we gets, so we किन भयो? ई छ। सो व कसले कोर्नु भएको छ यो?
We.
कोर्नु यसो नकोर्नुहोस् है, मिस्टेकली कोरेको किन अघिबाटै कोरिरहेछ, यसो धेरै नकोर्नुहोस् है। सो डब्लुलाई हामी के भन्थ्यौँ?
We.
We gets.
Way.
जस्तै डब्लुलाई इन्डिभिजुअली आयो भने कसरी प्रोनाउन्स गर्थ्यौँ यसलाई हामी?
Way.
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 भन्थ्यौँ।
Way.
Way.
So वेको व आउँछ अनि आई र ई आयो भने अन्तिममा ई, सही भएर We है।
E. We.
We Gets.
We get.
We gets.
We gets. यसको मिनिङ के होला त?
How are you?
How are you doing?
How are you?
त्यो थाहा छ तपाईँहरूलाई। We gets भनेको how are you, के छ त खबर भनेको है। अनि अब भन्छ उसले जेया गुड भन्छ है। सो जेया good,
Sehr good.
Sehr good.
Very
meaning के होला यसको?
Very
Very good.
Very good.
Very
Very good.
है, Very good.
Very good.
जेया भनेको भेरी गुड भनेको गुडलाई गुड भन्ने हो। जेया गुड डाङ्क, thank you होइन, भेरी गुड अथवा होइन एकदम राम्रो छ, thank you. उन दिया, उन दिया
And your.
And you?
And you भन्न खोजेको। उन दिया भयो, दिया दिया भन्नुहोस् त यो उन दिया।
Und dir.
Dear.
Und dir.
Dear भन्नु भएन, उन दिया।
Und dir.
Dear.
Good है। अब भन्छ उसले आउख गुड है। आउख, यो ख प्रोनाउन्स गर्नु पर्यो, आउख गुड
How good.
Auch gut.
है। आउख गुड भनेको अल्सो मेरो पनि ठिक छ, मेरो पनि राम्रो छ, गुड छ भन्न खोजेको है।
Also good.
आउख गुड,
Danke.
Bis bald.
आउख गुड डाङ्क है, मेरो पनि राम्रो छ, thank you. बिस बाल्ड चुस है, सी you soon, by ले पनि चुस बाई भन्छ। सो यसमा के कन्फ्युजन छ? यसको तपाईँहरूले सबै वर्डको मिनिङ बुझ्नुभयो नि होइन?
बुझ्यो।
अब यहाँबाट दुई दुईजनालाई म नाम भन्छु अनि उहाँहरूले चाहिँ एकजना ए हुने, अर्को बी हुने अनि एउटा कन्भर्सेसन गर्ने ल। ठिक छ, बुझ्नुभयो कुरा?
Yes, sir.
सुरुमा आशिका र दीक्षा। So Ashika A, Diksha B.
Hallo, guten Morgen, Kavita. Diksha, Sorry.
Diksha भन्नु। हजुर।
Guten Morgen, Ashika. Wie geht's? Wie geht's?
Sehr, sehr gut. Danke. Und dir?
Auch gut, danke.
Bis bald. Tschüss. Tschüss.
Tschüss.
यो डिर होइन है आशिका, डिया। सो डिया डिर होइन, उन डिया भन्नु पर्यो ल। उन डिया
Ba.
बुझ्नुभयो नि आशिका?
Und dir?
उन डिया भन्नु पर्यो है। सो अरू ठिक, अरू ठिक थियो, अरू करेक्ट थियो।
हजुर।
अब दुईजना गणेश र अनिता। सो ए गणेशले भन्दा हुन्छ, बी कवि, बी मैले कसलाई भने? अनिता भने है।
Hallo, guten Morgen, Anita.
एकछिन ल, हेलो होइन, हालो।
Sorry. Hallo, guten Morgen, Anita.
फेरि पनि हेलो आइरहेको छ है, हालो।
Hallo, guten Morgen, Anita.
अनिताले भन्नु पर्यो अब। अनिता, उहाँको माइक त खुल्दैछ, के प्रब्लम छ हो?
ठिकै छ अनिता, ठिक छ, आफै ट्राई गर्नुहोस्। रश्मिजी तपाईँले कन्टिन्यू गर्नुहोस् त, रश्मि अर्याल।
Guten Morgen, Hari. We gets.
सुन्नुहोस् है, वे होइन वी है, We gets.
We gets.
So I आएको छ, त्यही भएर ई हुन्छ, त्यही भएर we gets.
We gets. Okay.
So continue.
Sehr gut, danke, und dir?
Auch gut, danke.
Bis bald. Tschüss.
Tschüss.
दुईजना फेरि सुन्नुहोस् ल। सो यो जेया गुट हो है, यो जेया गुट है। सो जेया गुट डाङ्क उन डिर होइन, उन दिय, बुझ्नु पनि कुरा यो दिय, आउच होइन रश्मि, आउख हो है यो ख प्रनाउन्स हो, त्यही भएर आउख गुट,
Auch. Auch.
आउख होइन आउख, आउख गुट डाङ्क बिसबाल्ट, यो भन्नुहोस्
Auch gut. Bis bald. Tschüss.
च्युस च्युस है। सो सुरेन्द्र ओझाजी भन्नुहोस् त, ह्यान्ड रेज गर्नु भएको छ सुरेन्द्र, क्वेसन के छ भन्नुहोस् त, क्वेसन के छ भने? हेलो
Hallo.
सुरेन्द्रजीले यहाँ ह्यान्ड रेज गर्नुभएको थियो, सो केही प्रब्लम छ भने भन्नुहोस् कि मिस्टेकले भयो हो? ठिकै छ। सो सुरेन्द्रजी तपाईँ अनम्युट गर्नुहोस् त, सुरेन्द्र र सुशान्त दुईजनाले गर्नुहोस्, सुरेन्द्र अनि सुशान्त ल।
Okay. Hallo, guten Morgen, Susan. Hallo, guten Morgen, Susan.
Guten Morgen, Hari. Wie geht's?
Sehr gut, danke. Und dir?
Auch gut, danke.
Bis bald. Tschüss.
Tschüss.
है। सो हेलो भन्नु भएन, हालो भन्नु पर्यो। अब हेलो भन्ने बानी छ तर हालो भन्नु पर्यो है। So thank you so much दुईजनालाई नै। अब अझै दुईजना, विजय र आर्यन, आर्यन सुवेदी अनि विजय ल, दुईजना गर्नुहोस्।
Hallo, guten Morgen, Aryan. Hallo, guten Morgen, Aryan.
Aryan तपाईँ पनि आउनुहोस्, अनम्युट गर्नुहोस्। केही मेसेज आएको छ हो आर्यन, त्यो आर्यनले माइक इस्यु भन्नुभएको छ।
उहाँको प्रब्लम छ।
सो एकछिन ल, एकैछिन विजय एकैछिन पर्खिनु ल। अब हाम्रो को हुनुहुन्छ मेलिना, सो मेलिना सुनिरहनु भएको छ? Melina, are you listening me? So धेरैजनाले कम्युनिकेट गर्नु भएको छैन है, जसको प्रब्लम छ, रियल प्रब्लम छ, ठिक छ होइन, तर क्लासमा आएपछि कम्युनिकेट गर्नु पर्यो। मेसेज आएको छ।
म पनि ट्राई गर्नु पर्यो सर।
हजुर हजुर, यसरी ट्राई गर्ने सबैजना आउनुहोस् है। सो भेरी गुड है अनिस है त, अनिस र विजय।
Hallo, guten Morgen, Anis.
Guten Morgen, Vijay. Wie geht's?
Sehr gut, danke. Und dir?
Auch gut, danke. Bis bald.
Bis, bis bald.
Tschüss.
Tschüss.
मैले भनेको
Bis bald.
ठिक छ।
Tschüss.
So good है, so thank you Vijay, Anish.
Tschüss.
अब यसै गरी अनिस जसरी नै सो दुईजना म भन्छु भनेर अगाडि आउनुहोस् त, अनिता अनि सो अनिताले ह्यान्ड रेज गर्नुभएको छ, सो हजुरले म भन्छु भन्नुभएको हो।
Can I try as well?
Yes Anita. अब एकजना, सो एकजना कसले?
Yashoda.
यशोदाजी, यशोदा
Hallo, guten Morgen, Yashoda.
Guten Morgen, Anita. Wie geht's?
Sehr gut, danke. Und dir?
Auch gut, danke.
Bis bald, tschüss.
Tschüss.
है। यसमा के भन्ने, डिर होइन, डियर है।
Dear.
फेरि भन्नुहोस् त, डियर।
Dear.
है। सो thank you, अरू सबै राइट थियो, यसलाई चाहिँ डियर भन्छ।
Thank you.
अब यसै गरी फेरि दुईजना अझै म भन्छु भनेर।
म र दिलीप सर।
है त, लु सुरु गरौँ।
Hallo.
Hallo, guten Morgen. ल।
Hallo, guten Morgen, Dilip.
Guten Morgen, Suchim. Wie geht's?
Sehr gut, danke. Und dir?
Auch gut, danke.
Bis bald. Tschüss.
Tschüss.
Good है। सो चुस ठिक छ, चुस चुस भन्नुभयो, हल्का युलाई हल्का उयो भन्नु पऱ्यो, त्यो पनि ठिक छ है, राम्रो भन्नुभयो। सो thank you Dilip. अनि को हुनुहुन्थ्यो? सरी है, मैले सुक्सिम है हुनुहुन्थ्यो होइन। अब अझै कोही बाँकी हुनुहुन्छ? अब हामी लास्ट लास्टमा आइपुग्यौँ, कसलाई मन छ म गर्छु भनेर आउनुहुने? सो यति नै हो, ठिक छ है। सो गर्नेले गर्नुभयो होइन, सो नगर्ने पनि सुन्नुभयो। र आज चाहिँ हाम्रो लास्ट टपिक थियो है। सो लास्टमा आज हाम्रो लास्ट टपिक थियो। अब हामी बाँकी कुराहरू एकदम मजाले ए वानको एकदम सबै कन्टेन्टहरू एकदम फ्लोमा पढ्छौँ जब हाम्रो रेगुलर क्लास सुरु हुन्छ है। सो लास्टमा फिल एन्ड डाङ्क है। सो फिल एन्ड डाङ्क भनेको thanks a lot है। सो डाङ्क भनेको thank you, feel and डाङ्क भनेको thanks a lot है। सो आजलाई यति नै थियो। So thank you.
Thank you, sir.
Thank you, sir.
Thank you, sir.
Vielen Dank.
Vielen Dank.
Vielen Dank, sir, हजुरलाई।
Vielen Dank.
Vielen Dank.
Vielen Dank.
है त।
ओके, सो धन्यवाद निराजन सरलाई है। सो कस्तो लाग्यो हजुरहरू सबैजनालाई सरले पढाउनु भएको?
ग्रेट.
राम्रो लाग्यो, एफेक्टिभ लाग्यो?
राम्रो पढाउनु भयो।
एकदम इफेक्टिभ छ।
Okay, thank you so much फेरि पनि निराजन सरलाई। ओके, सो अब चाहिँ हाम्रो रेगुलर क्लास चाहिँ हामीले सन्डेबाट सुरु गर्ने भनेर सोचेका छौँ है। अनि भोलिसम्म चाहिँ हजुरहरूको पेमेन्ट गर्ने टाइम भयो है। भोलिसम्म जसले पेमेन्ट गर्नुहुन्छ उहाँहरू मात्र हाम्रो ग्रुपमा बस्नुहुन्छ है, फर्दर पेड ग्रुपमा। अनि भोलिसम्म पे नगर्नेहरू चाहिँ हामीले रिमुभ गर्नेछौँ र पेड स्टुडेन्टहरूको लागि मात्र सन्डेबाट रेगुलर क्लास हुनेछ है त। सो नेपालकै मोस्ट एफोर्डेबल छ, धेरै प्राइस छैन, पढाउने कसरी पढाउनुहुन्छ भन्ने कुरा हेरिसक्नुभयो है। भोलि कुनै पनि किसिमको प्रब्लम छैन, फ्राइडे हो, 1 बजीसम्म ब्याङ्क ओपन हुन्छ है। मोबाइल ब्याङ्किङ छैन भने ब्याङ्कमा गएर पे गर्दा भयो है। सो तपाईँहरूलाई इनरोलमेन्ट फर्म जान्छ र भोलिसम्म जसले पेमेन्ट गर्नुहुन्छ उहाँहरूले सन्डेबाट रेगुलर क्लास जोइन गर्न सक्नुहुन्छ है त। So thank you so much सबैजनालाई एटेन्ड गरिदिनु भएकोमा। अलरेडी धेरै ढिलो भइसकेको छ। सो सबैजनालाई गुड नाइट र I hope धेरै क्वेसन छैन होला। फिजहरू क्लियर छ, ड्युरेसन क्लियर छ, टिचरले पढाउने तरिका क्लियर छ। हामी कन्सल्टेन्सी होइनौँ, हामी एप्लिकेसन गर्दैनौँ, हामी ल्याङ्ग्वेज मात्र पढाउँछौँ है फर now, ठिक छ। भोलि पर्सि केही गऱ्यो भने तपाईँहरूले इन्फर्मेसन अपडेट पाउनुहुन्छ। त्यही भएर अहिलेको लागि हामीले एप्लिकेसन रिलेटेड क्वेरिजहरू लिँदैनौँ, हामीले ल्याङ्ग्वेज रिलेटेड क्वेरिजहरू मात्र लिन्छौँ है, ठिक छ। सो अब रेगुलर क्लास चाहिँ हाम्रो सन्डेबाट सुरु हुन्छ, त्यसमा पे गरेर जोइन गर्नु होला। पेमेन्ट फुल पेमेन्ट 4000 हो है, 4000 हो फुल A1 course हो।
सर यो टाइम कति बजे बिहान हुन्छ कि कति बेला हुन्छ?
बेलुकी हुन्छ, बेलुकी 8 बजेदेखि क्लास हुन्छ है।
साँझको 8।
निराजन सरलाई कोअपरेट गर्न हेल्प गर्न आएको थिएँ। अब रेगुलर क्लासमा तपाईँहरूको एभ्री डे एटेन्डेन्स हुन्छ, लास्टमा क्लासको लास्टमा एटेन्डेन्स हुन्छ है, ठिक छ।
अनि के सर यो क्लास सकिसकेपछि लाइक यो एक्जाम दिनु मन लाग्यो भने यो नेपालमा के छ सिस्टम यसको?
नेपालमा तपाईँले ओएसटीको इक्जाम दिन मिल्छ, तपाईँले गोथेको इक्जाम दिन मिल्छ र त्यसको लागि तपाईँहरूले आफै सिट बुक गर्नुपर्ने हुन्छ है।
ए, के भन्छ अरे यसलाई?
हामीले तपाईँलाई इक्जाम प्रिपरेसन चाहिँ गराइदिन्छौँ। हामीले यो कोर्समै एक्जाम फोकस गरेर तपाईँहरूलाई पढाउन चाहिँ पढाउँछौँ।
के भन्छ भन्नुभएको थियो? गोथे के भन्नुभएको थियो अरे?
गोथे भन्छ र ओएसटी भन्छ, जसलाई चाहिँ बिएचएस भनेर सबैले चिन्छन् नेपालमा।
ए, नेपालमै हुन्छ है यसको एक्जाम?
नेपालमा पनि हुन्छ, नेपालमा सिट पाइएन। जस्तै हरेक लेभलको इक्जाम दिनुपर्ने नेसेसरी छैन, तपाईँले डाइरेक्टली चाहिँ चाहिएको लेभलको दिँदा हुन्छ है। तपाईँले चाहिएको B1 level हो भने A1 हो, पढ्न चाहिँ A1बाटै पढ्नुपर्छ, तर A1 A2 सबैको इक्जाम दिइराख्नुपर्छ भन्ने छैन।
ए, मैले A1 नदिकन A2 दिन पाउँछु, पाइन्छ?
A1 सजिलो लेभल हो, आफूले घरमा मक टेस्टहरू गर्ने, कन्फिडेन्ट फिल भयो भने इक्जाम दिइराख्नुपर्ने नेसेसरी छैन है।
ए, ओके ओके okay, thank you.
पैसा पनि खर्च हुन्छ अनि हल्का सो घरमै मक टेस्ट गर्ने, ओहो मैले त लाइक ल 15 मार्क्स छ भने 15मा 14 ल्याइरहेको छु भन्ने फिल भयो भने चाहिँ होइन नेसेसरी छैन। किन भन्दाखेरि B1 को सर्टिफिकेट भइसकेपछि A1 A2 को सर्टिफिकेट कतै नै काम लाग्दैन
ए अँ, ओके।
है। सो जुन लेभल चाहिएको छ त्यो लेभलको मात्रै इक्जाम दिँदा हुन्छ है त।
हस्, thank you.
अनि B1 को सिट मानिलियो नेपालमा पाइएन, अहिले त्यसको बारेमा त सोच्नै पर्दैन, अहिले A1 पढ्नु बल्ल सुरु गर्नुभएको छ नि, त्यो नसोच्नुहोस्। पाइएन भने इन्डियामा गएर दिँदा हुन्छ मजाले है। टेलको पनि सर्टिफिकेट एक्सेप्ट हुन्छ, ओएसटीको सर्टिफिकेट पनि एक्सेप्ट गरिन्छ, एम्बेसीले गर्छन् है, र गोथेको पनि सर्टिफिकेट एक्सेप्ट गर्छन्। सो प्रब्लम हुँदैन। पढेको चाहिँ एकदम सिरियस भएर पढेको चाहिँ हुनु पर्यो, दिन मिल्छ।
ए, यो भनेको त्यो आइएल्सको आइडिपी, ब्रिटिस काउन्सिल भन्ने जस्तो छुट्टा छुट्टै एजेन्सिज हो?
हो हो हो, यस। ओके, टाइम के भन्नुभएको छ अर्को क्वेसन चाहिँ त्यस्तै हो है। र चाहिँ अर्को क्वेसन चाहिँ मेरो जहिले पनि के हुन्छ, तपाईँहरूलाई अहिले नै कसैले डिमोटिभेट गरिदिन सक्छन् टिकटक भिडियोमा अथवा युट्युबमा अथवा साथीभाइले अथवा कोही अरूले डेटै पाइँदैन किन पढ्ने भनेर भन्न सक्छन् है। तपाईँहरूमध्ये कोही नर्स हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ होला, नर्सहरू चाहिँ केमा जान्छन्, लाइक युएस, अस्ट्रेलिया, क्यानाडा गइरहेछन् कि छैनन्? छन् नि है, क्यानाडा, अस्ट्रेलिया, युके गइरहेछन्। तिनीहरूले एनसिलेक्स दिएर जानुपर्छ। एनसिलेक्सको इक्जाम नेपालमा कतै नै हुँदैन होइन, तर पनि नेपाली नर्सहरू चाहिँ गइरहेछन्, युएस पनि गइरहेछन्, क्यानाडा पनि गइरहेछन्, युके पनि गइरहेछन् होइन। लाइक एप्लाई गर्न मिल्ने हरेक ठाउँ एप्लाई गरिरहेछन् तिनीहरूले होइन, जबकि एनसिलेक्सको इक्जाम नेपालमा हुँदै हुँदैन है। सो तिनीहरूले इन्डिया गएर दिइरहेछन्। लाइक कुनै पनि इक्जाम हामीले खोजेको, जस्तै हामीलाई जर्मनी जानु छ, नेपालमा सिट पाइँदैन र इन्डियामा सिट पाइन्छ, टेलको इक्जाम दिनु मिल्छ, ओएसटीको दिनु मिल्छ, गोथेको दिनु मिल्छ, त्यो हाम्रो लागि एक हिसाबले अपर्च्युनिटी हो होइन। हामीले अस्ट्रेलिया गएर त इक्जाम दिनुपर्ने छैन नि त, इन्डिया गएर दिनुपर्ने छ, ओपन बोर्डर छ, भिजा लाउनु पर्दैन होइन, धेरै टाढा छैन। सो त्यो एक हिसाबले अपर्च्युनिटी हो। सो जो सिरियस हुनुहुन्छ उहाँहरूको लागि होइन। ओके, सो पढ्नु चाहिँ पर्यो है। If I'm unable to attend the class, will I get the recorded session? Yes, है। एभ्री डे को first day to last day recorded session हुन्छ। अनइन्फर्मड एब्सेन्सलाई हामीले इग्नोर गर्दैनौँ। लगातार 3 दिनसम्म अनइन्फर्मड एब्सेन्स भयो भने हामीले तपाईँलाई ग्रुपबाट रिमुभ गरिदिन्छौँ र तपाईँको कुनै पनि किसिमको रिफन्ड हुँदैन है। अनइन्फर्मड एब्सेन्स इग्नोर गर्न पाइएन। आज एब्सेन्ट भइयो भने इन्फर्म गर्ने, टेक्स्ट गर्ने पर्सनली टिचरलाई, सर आज यो कारणले म एब्सेन्ट भएँ, म रेकर्डेड भिडियोबाट कभर अप गर्छु, होमवर्कहरू सबमिट गर्छु भनेर इन्फर्म गर्ने। तपाईँ रेस्पोन्सिबल हुनु पर्यो, तपाईँ सिरियस हुनु पर्यो, तपाईँले क्लासलाई इग्नोर गर्नु पाउनुहुन्न है। ठिक छ, प्रब्लम छ भने इन्फर्म गर्नुहोस्, कुनै पनि किसिमको केही पनि पेनाल्टी लाग्दैन है। तपाईँलाई उल्टै हामीले सपोर्ट गर्छौँ। कसरी हुन्छ त, हजुरलाई बुझाएर हुन्छ कि कल गरेर हुन्छ कि केही प्रब्लम छ भने एकदमै तपाईँ फ्रेङ्क हुनुहोस् कि तपाईँ आफ्नो ग्रोथको लागि एकदमै ओपन हुनुहोस्, फ्रेङ्क हुनुहोस्, सिरियस हुनुहोस् है। ठिक छ, इग्नोर चाहिँ नगर्नुहोस् प्लिज। अरू केही क्वेसन छ कसैलाई? I hope
अनि यो मटेरियल्सहरू कुन प्लेटफर्ममा पाइन्छ, कसरी एक्सेस गर्ने?
त्यो सबै हामीले ग्रुपमा, हाम्रो पेड ग्रुप हुन्छ, एउटा वाट्सएप ग्रुप हुन्छ, त्योमा पेड स्टुडेन्टहरू मात्र हुन्छन्।
ए, ओके।
त्योमा क्लासको मेटेरियलहरू, पिडिएफहरू, एक्सर्साइज बुकहरू, रेकर्डेड सेसनहरू, कुन कुन एप्स युज गर्ने, त्यो एपको रेकमेन्डेसन, लाइक रेकमेन्डेसनहरू है, अनि आदि इत्यादि सबै कुराहरू चाहिँ हामीले त्यही ग्रुपमा गर्ने गर्छौँ। सो भोलिसम्म है, अलरेडी लाइक हाम्रो क्लासेस चाहिँ एभ्री डे सुरु हुँदैन है। सो 2-2 महिनासम्म हामी क्लास वेट गर्ने विद्यार्थीहरू पनि छन् र तपाईँहरूमध्ये पनि कोही धेरै दिनदेखि वेट गरिराख्नु भएको पनि छ होला, मोर देन अ मन्थदेखि वेट गरिराखेको पनि कोही हुनुहुन्छ होला होइन। सो मानिलियो तपाईँले यो ब्याच जोइन गर्नु भएन, केही रिजन बनाउनु भयो, रिजन बनाउनु त सकिन्छ नि त होइन, केही रिजन भयो अरे भने हजुरले अर्को 2 महिना चाहिँ हामीसँग जोइन गर्नुको लागि, अब अरू कतै जोइन गर्नुहोस्, के अनुसारमा जोइन गर्नुहोस् I don't know, तर हामीसँग जोइन गर्न चाहिँ तपाईँले निकै टाइम कुर्नुपर्ने हुन्छ है। यो फीमा र यो वेमा हामीसँग पढ्नुको लागि तपाईँले कुर्नै पर्ने हुन्छ। सो भोलिसम्मको टाइम छ भनिहालेँ, भोलि कुनै पनि किसिमको बन्द छैन, कुनै पनि किसिमको पब्लिक होलिडे छैन। मोबाइल ब्याङ्किङमा केही प्रब्लम छ भने तपाईँ अर्ली मर्निङ गएर त्यो प्रब्लम सर्ट आउट गरेर आफ्नो भोलि 1 बजीसम्म मात्र ब्याङ्क ओपन अप हुन्छ होइन, त्यो सबै कुरा ध्यान राखेर।
सिट लिमिट चाहिँ कतिवटा हो?
सेट लिमिट चाहिँ हाम्रो A1मा चाहिँ हामीले मिनिमम 30 जना विद्यार्थी लिन्छौँ है।
त्योभन्दा बढेको भयो भने नि भोलि पेमेन्टमा त्यस्तो प्रब्लमहरू आउन सक्छ कि सक्दैन? लाइक I mean, आज जोइन त 30 जनाभन्दा धेरै भयो जस्तो लागेको थियो मलाई।
तपाईँहरूले हजुर हजुर ग्रुपमा पनि धेरै छन्, वेटिङ लिस्टमा नाम लेखाउने पनि मोर देन 55 छन् होइन, अलमोस्ट 60 जना स्टुडेन्ट वेटिङ गरिरहेको छन् A1 क्लासको होइन। सो हजुर मैले चाहिँ तपाईँ हो फर्स्ट कम फर्स्ट सर्भिस हो, भोलिसम्म पे गर्नेहरूलाई चाहिँ हामीले त्यो गर्छौँ, प्रियोरिटी दिन्छौँ।
अनि कस्तो फर्स्ट कम फर्स्ट सर्भिस हो कि? पेमेन्टको के हो, कता हो गर्ने त्यस्तोको डिटेल?
त्यो हामीले अहिले इमिडिएटली यो क्लास इन्ड हुने बित्तिकै तपाईँहरूलाई इनरोलमेन्ट फर्म भन्ने जान्छ, त्योमा तपाईँले आफ्नो पर्सनल डिटेल्स र त्यसमा भएको क्युआरमा पे गरेर पेमेन्टको स्क्रिनसट तपाईँले त्यसमा एट्याच गरेर फर्म सबमिट गर्नुपर्ने हुन्छ है।
हजुर। हुन्छ, भोलि बिहान जति बजेबाट गरे नि भयो।
भयो, इनरोलमेन्ट फर्म चाहिँ अहिले नै जान्छ, अहिले गर्दा नि भयो, भोलि बेलुकासम्म गर्दा नि भयो,
पेमेन्ट गरेर सिट नपाउने भन्ने हुँदैन?
हुँदैन है।
हस्।
ल okay, thank you so much सबैजनालाई, गुड नाइट र बेस्ट जोन टाक है त। र सो निराजन सरले हजुरहरूलाई एभ्रिडे बेसिसमा लाइभ क्लास दिनुहुन्छ, हजुरहरूको होमवर्क सबमिट गरेको चेक गरेर हजुरहरूलाई फिडब्याक दिनुहुन्छ है। हजुरहरूलाई इम्प्रुभ गर्ने हरेक कुरा उहाँले कन्ट्रिब्युट गर्नुहुन्छ, हजुरहरूले उहाँलाई कोअपरेट गरिदिनु होला, उहाँसँग कोअपरेट गरिदिनु होला, क्लास एभ्रिडे आइदिनु होला, क्लासमा इन्टरेक्टिभ भइदिनु होला है। आफ्नो तर्फबाट हजुरले गर्नुपर्ने काम सबै आफ्नो तर्फबाट गर्नु होला, हामीले गर्नुपर्ने काम, निराजन सरले गर्नुपर्ने काम हामीले आफ्नो तर्फबाट बेस्ट गर्नेछौँ है त। Thank you so much everyone, सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद है। सो तपाईँहरूलाई क्लास कस्तो लाग्यो भनेर जुन ग्रुपमा हजुर एड हुनुहुन्छ त्यो ग्रुपमा हजुरलाई इन्फर्म गर्न सक्नुहुन्छ है त। एउटा स्मल टेक्स्ट फिडब्याक दिन सक्नुहुन्छ हजुरहरूलाई क्लास कस्तो लाग्यो भनेर। हुन्छ आजको demo class, is that okay?
Yeah.
Okay, sir.
Okay sir.
Okay, thank you so much, good night, auf Wiedersehen, tschüss.
Thank you, sir. Good to know.
Thank you. Auf Wiedersehen.
Danke, sir.